यो देश त राजाहरूबाट सिर्जना भएर रहेछ, राज संस्थासँग पृथ्वी पथ भन्नुभयो राजाले, हामीले बहस गर्नुपर्छ।
होइन, पृथ्वी नारायण। खोजनीतिको विशेष श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ राष्ट्रवादी योद्धा तथा भू राजनीतिक विशेषज्ञ रामचन्द्र खड्काज्यू। यहाँलाई स्वागत छ।
जय राष्ट्रवाद। सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी धेरै पछि खोजी नीतिमा प्रवेश गरेका छौँ।
चुनावको मुखमा जब चुनाव आउन अब केही घन्टा मात्र बाँकी छ, त्यो बेलामा देशभरि चुनावको माहौल चलिरहेको बेलामा आज जेनजीका युवाहरू अझै सडकमा छन्। यसप्रति तपाईँको के धारणा छ?
धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो र यो एउटा नेपालको अस्तित्व, नेपालको स्वाधीनता, सार्वभौमसत्ता र नेपालको वास्तविक एजेन्डा, आफ्नो पूर्वीय दर्शनको माग जारी छ, निरन्तर जारी छ। त्यो एउटा पक्ष नारायणहिटी जो अहिले त उहाँहरूले निलम्बित गर्नुभएको छ, नागार्जुनमा राख्नु भएको छ, अब पूर्व राजा भनिन्छ हजुरको सञ्चार मिडियामा। अब राजाले नै आह्वान गरेर मेरो देश कथम कदाचित यस्तो परिस्थिति बन्यो, पहिला त देश बनेन, हामीले छोड्यौँ, जनताको नासो, हाम्रो लागि बोलिदिने कोही भएनन्, सम्हाल्नुहोस् देश, नेपालीले चलाउनुहोस्, अब त देशै नरहने हो कि के हो? यो निर्वाचन प्रायोजित छ, कसैद्वारा सिर्जना गरिएको छ। अध्यावधिक आवधिक चुनाव 2084मा आउँथ्यो, 82मा ल्याउनु भयो किन मध्य अवधिमा? अब यो चुनावले परिणाम दिँदैन भनेर निरन्तर राजाले नै आह्वान गरेको र जेनजीको माग चाहिँ नीतिगत भ्रष्टाचारजन्य कसुर, अपराध, यो चाहिँ दण्डहीनता, यो चाहिँ जुन चिज उहाँहरूले भ्रष्टाचारजन्य कसुरद्वारा नेपाली निकालेर नेपालमा नेपालीलाई पढ्नै नपाउने, बस्नै नपाउने वातावरण बनाएको थियो, त्यसमा जेनजीले विद्रोह गर्यो। फेरि सोसियल मिडिया पनि बन्द भएको कारण बनेर त्यो विद्रोहको माग पनि पुरा भएन, कोही भ्रष्टाचारी अपराधीलाई त कारवाही छानबिनको दायरामा ल्याइएन। त्यो जेनजीको माग निरन्तर रहेको हुनाले त्यो मुद्दा चाहिँ त्यहाँ जोडियो र माइती घरमा आज युवा साथीहरू, जेनजी साथीहरू निस्कनुभयो त्यहाँ, त्यो उहाँहरूको उपस्थिति बृहत देखाएको छु मैले। र फेरि पनि निर्वाचनलाई स्थगन गर्नुपर्छ, अहिले परिणाम दिँदैन, अलि परै सार्नुहोस्, पहिला आमूल सहमति, आम समझदारी, बृहत्तर समझदारी, सर्वपक्षीय समझदारी, सर्वपक्षीय सरकारको तयारी गर्नुहोस्, अनि चुनावमा जानुहोस्। पहिला राजा, एउटा पृथ्वीपथको एजेन्डा छलफल, त्यसपछि चुनाव भन्ने पक्षको लडाइँ भावनाले त्यो अवयव माइती घरमा देखियो।
अब यो दुई दशक पहिला फालिएको राजतन्त्र फेरि ल्याउनुपर्छ भन्दै हुनुहुन्छ यहाँहरू। के त्यति बेलाको जनता मूर्ख थिए फाले?
यस्तो छ हजुरलाई, अब गहिराइमा हामीले धेरै यही कुरामा निरन्तर बृहत्तर बहस छलफल गऱ्यौँ। दुई दशक ठिक छ, नेपाल प्राचीनतम कालदेखि सत्य त्रेता द्वापर कली राजाद्वारा सिर्जना भएको छ। सत्यमा हामीले तपाईँसँग पहिला पनि बहस गऱ्यौँ, त्यो बेलामा दक्ष प्रजापति हुनुहुन्छ, द्वापारमा जनक महर्षि जनक राजा हुनुहुन्छ, सत्य त्रेतामा आएर कृष्ण चरित्र भइरहँदा यहाँ बार्बरिक एलम्बर पनि हुनुहुन्छ। अब त्यो पछि पनि बटवारा भयो होला, लिसिबियनहरूले पुनः एकीकरण गरे, फेरि पनि हामी डिभाइड भयौँ होला, बटवारा भयौँ होला। बडा महाराजा धीराज पृथ्वी नारायण शाहको पिता पुर्खा द्रव्य शाहदेखि नै, द्रव्य शाहबाटै गणना गरौँ र उहाँको तेस्रो जेनेरेसन, तेस्रो पुस्ता राम शाह, जसले मानापाथी संस्करणहरू ल्याउनु भयो, थितिमिति ल्याउनु भयो। त्यसपछि पृथ्वीनारायण शाहले पुनः एकीकरण गर्नुभयो र त्यो नेपालको राजसंस्था कुनै पक्षसँग, कुनै बाह्र बुँदे समझदारी, कुनै देशले अमुक जस्तो अहिलेको इरानको पल्लवी, शाह पल्लवीको नातिलाई राजा बनाउने कुरा चलाइरहेको छ उनीहरूले, विश्व बुरान्तीमा अहिले जुन चपेटा छ नि बाहिरी कुरा आयो अहिले मैले ल्याएँ, त्यस्तै होइन, हामी कसैद्वारा सिर्जना होइन, हामी एकीकरण, पुनः एकीकरण, विजेता, विश्व विजेता, सिन्धुलीमा किमलकलाई हामीले चाहिँ 1600-1800 मारेर विजेता, हामी मतलब नेपालको राजा हटाइएको होइन, विदेशी जो मान्छे हामीसँग हारेका थिए तिनीद्वारा निलम्बन गरियो।
होइन, यस्तो होइन, ऐतिहासिक राजाप्रति त कसैको दुष्भाव नै छैन नि।
अनि त्यो बेलाको हजुरले प्रश्न राख्नु भएको थियो, त्यो बेलाको जनतालाई थाहा छैन, त्यो बेलाको जनतालाई राज संस्था हटाउने जस्तो प्रश्नमा राख्नु भएको छ, त्यो बेलाको जनता मूर्ख थिए।
सर्वपक्षी अहिले पूर्व राजाले भन्नुभयो सर्वपक्षी सहमति भनेर हो।
हजुर
यही सर्वपक्षी सहमति यदि राजाले गरिदिएको भए त्यति बेला 62-64मा त राजा फालिनै पर्थेन नि।
पर्थेन, स्वाभाविक प्रश्न ल्याउनु भयो, हजुरलाई धन्यवाद। उहाँहरूको सर्वपक्षीय सहमतिमा चाहिँ एजेन्डा नमिल्ने आयो। आज खुलाइदिउँ, कमल थापाले खुलाउन्न, कमल थापा सूर्य चिन्हबाट भोट मागेर हिँड्छ। जिन्दगीमा म रायन दाईलाई केही भन्न चाहन्न, राजेन्द्र लिङ्गदेनलाई चुनावको मुखमा छु, रायन दाई सङ्घर्ष गरेर आउनुभयो होला, म जस्तै श्रमजीवी मजदुर ड्राइभर हुनुहुन्थ्यो अरे हिजो।
अब राजेन्द्र दाईकै कुरा गर्दै गर्दा राजेन्द्र दाईलाई पनि झापामा केपीले नै केपी ओलीसँगै साटगाट गरेर चुनाव जितेको त तपाईँलाई इतिहास थाहा छ होला नि।
सुन्नु न, जस्तो त्यो सुन्नु, थाहा छ, थाहा छ, थाहा छ, त्यो मात्रै
अनि यी तत्त्वहरूले राजा ल्याउँछन् जस्तो लाग्छ तपाईँलाई?
यस कारणले राज संस्थाको एजेन्डा जुन सर्वपक्षीय सहमतिको हाम्रो 5 बुँदे थियो, 5 बुँदेमा एक नम्बरमै चिरकाल पर्यन्त अनन्तकालसम्म नेपालको एकीकरण, विश्वविजेता, हामी विश्वविजेता जितेको स्वतन्त्रता, हामी कहिले स्वाधीनता, हामी कहीँ दिवस मनाउँछौँ त्यस्तो?
हामी हार्ड स्टेट हो नि त, संसारको विश्वविजेता हार्ड स्टेट हो। हामी खुम्च्यौँ होला, हामी हिमालय हिमवत खण्डदेखि बङ्गालको खाडी पूर्वमा टिस्टा पश्चिममा काँगडा, हामी त संसारको क्षेत्रफल हेर्छौँ न कति छौँ हामी श्रीमान। यस कारणले हाम्रो चाहिँ के हो भने राजालाई, नेपालको राजालाई देशी विदेशी शक्ति जो हामीसँग हारेका थिए, हारेका भगौडाले हामीलाई नै प्रयोग गरेर दुरुपयोग गरेर हामीलाई इन्डियामा कहाँ कहाँ पालेर, हामी पनि दुरुपयोग भएको नागरिक, हामीद्वारा नै निलम्बन गराइयो राजालाई। पहिलो संविधान सभा विघटन भयो, दोस्रो संविधान सभामा पनि दलीय सहमतिद्वारा 7 दल के के थियो नि हजुर त्यहाँ, जस्तो त्यसमा नारायण विश्वदाई जिम्दै हुनुहुन्छ, चित्रबहादुर केसी जिम्दै छ, गिर्जा मरेर गयो होला, माकुने जिम्दै छ, स्टक होल्डरहरू छन् जुन उहाँहरूसँगको दलीय सहमतिमा राज संस्थालाई निलम्बन गरेर नागार्जुन राख्नुभयो। देशी विदेशी प्रतिक्रियावादी, खास गरिकन अमेरिकन साम्राज्यवादी शक्ति जसले आज इरानमा यो तबाही मचाएर आयतुल्ला खामेनीजीलाई मार्यो, हत्या गर्यो, श्रद्धाञ्जली छ उहाँलाई, त्यो वीरेन्द्र वंश विनाश गराउने शक्ति र अहिले इरानको आयतुल्ला खामेनीजीलाई मार्ने शक्ति केन्द्र एउटै हो र उनीहरूले निलम्बन गरेको हो। र राज संस्था यहाँ चाहिँ अहिले पनि जीवन्त छ, नेपालमा अर्को राजा हुनुहुन्न। अभ्यास हामी गणतन्त्रको गरे पनि त्यो 12 बुँदे समझदारीले दिएको हो।
के सेप्टेम्बर 8 को जेनजीको आन्दोलन चाहिँ राजाको लागि थियो र?
त्यहाँ अत्यन्तै देशभक्त राष्ट्रवादी योद्धाहरू यो चिजले जस्तो परिवर्तनको अवयवहरू हुन्छन् नि, जुन तपाईँ डिजास्टर आयो, एउटा चाहिँ रिभोल्युसनको महाप्रलय आयो, महाप्रलय आउन त कतिपय कुरा त पुरानो पनि स्थापित हुन्छ नि।
अनि हो त्यो बेला त्यो समयमै ढोक्टा थापे जस्तो लागेन राजाले।
त्यो समयमा जेनजीका धेरै योद्धाहरू सुन्नुहोस्, यो प्रायोजित थियो, तर वास्तवमा देशभक्त योद्धाहरू, युवा विद्यार्थीहरू राज संस्थाप्रति अत्यन्तै उदार। यो देश त राजाहरूबाट सिर्जना भएर रहेछ, राज संस्थासँग पृथ्वी पथ भन्नुभयो राजाले, हामीले बहस गर्नुपर्छ
होइन, पृथ्वी नारायण शाह र महेन्द्रप्रति कसैको दुष्भावनै छैन।
होइन त्यो उहाँहरू त्यो
समस्या हो ज्ञानेन्द्र राजाको। ज्ञानेन्द्र राजा त्यति बेला चुक्नुभयो, जसरी सेप्टेम्बर 8 मा गोली चलाउने आदेश दियो त्यसरी नै सम्पूर्ण राजनीतिक दललाई कु गरेको त राजा ज्ञानेन्द्रले हो नि।
त पहिल्यै हजुरको यस्तो छ, माओवादीको प्रचण्ड र बाबुराम, माओवादी पक्षले खास दरबारसँग मिल्ने, नारायण हिटीसँग मिल्ने, अगाडि बढ्ने। यो 3 गते हेर्नुहोस् है, 2058 साल जेठ 3 गते चिनिया प्रधानमन्त्री झुरुङजी आउनुभयो, झुरुङजी आउनु भएको छ चिनिया प्रधानमन्त्री। गिरिजाबाबु राजीनामा दिएर टाप खस्न खोजेको, वीरेन्द्र मान्नु भएन। अनि छलफल बहसहरू भए, हेर्नुहोस् छलफल र बहस भइसकेपछि त्यहाँ एउटा त्यो केरुङ काठमाडौँको बाटो छ नि हजुरको, त्यो सम्झौता भयो, त्यो बाटो त्यही बेलामा बन्यो। 16 दिनपछि राजा मारिनुभयो। हेर्नुहोस् है, राजा वीरेन्द्र मारिसकेपछि अगाडि बढ्दै जाँदा माओवादको नाममा, जस्तो माओवाद त इन्डियामा अमेरिका इन्डियाले पाले प्रश्न छ, तर माओवादको नाम छ। माओवादीले भन्छ अब तिरुपतिदेखि चाहिँ इन्डियाको चाहिँ नि उनीहरूको चाहिँ रेड करिडोर, यो चाहिँ माओवाद चाहिँ चाइनिजले चलायो, इन्डियनले भन्छ आफू पालेको छ। यो चिजको टकरावमा माओवादीहरू दरबारसँग मिल्न भनेर आयो।
होइन, जे जसो भए पनि
सुन्नु, मिल्न भनेर आएपछि ज्ञानेन्द्र सरकारले माओवादीसँग मिल्ने, यी अपराधी काङ्ग्रेस एमालेलाई जेल हाल्ने भन्ने हिसाबमा माघ 19 आयो। हेर्नुहोस्, सुन्नुहोस्, यो माघ 19 माघ 19 कु भन्छौँ नि हामी, त्यो केही कु होइन, भद्र सहमतिमा भएको हो। तर दुर्भाग्य विदेशीले पाल्या तत्त्व माओवादी मिल्न दिएन, 12 बुँदे सम्झौता भयो। यस कारणले ज्ञानेन्द्र महाराज धीराज सरकार त चुक्नु भएन। उहाँले अघिल्लो प्रश्न हजुरको बरु जेन्टलमेन भद्र सहमतिमा उहाँले चाहिँ बेबी किङ र सांस्कृतिक किङ चाहिँ अस्वीकार गरिदिएको हो। यो त भन्नु पऱ्यो नि। अहिले मैले कमल थापाको यो पशुपति शमशेरको नाम लिएको भनेको राजा ज्ञानेन्द्रले तत्कालीन समयमा प्रज्वल शमशेरको बेबी किङ अमेरिकन मोडेलको, इन्डियनहरूको चाहिँ बाबुराम भट्टराईको इन्द्र लोहनी स्वर्गीय हुनुभयो नि, कान्तिपुरमा काम गर्नुहुन्थ्यो, त्यो राजाले एजेन्डा चाहिँ उनीहरूको अस्वीकार गरे हो।
अब यस्तो भयो कि राजालाई ल भनौँ घात भयो, आन्तरिक घात भयो मानौँ, अन्तर्घात भएकै मान्छेहरूलाई पनि अझै बोकेर हिँडिरहनु भएको छ उहाँले।
अन्तर्घात भयो हजुर, आन्तरिक घात भयो। दुर्भाग्य, यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भयो।
होइन, एक त कि त राजाले स्वयं दोषी हुनु पर्यो, होइन भने जो अन्तर्घात गरे उनीहरूप्रति त राजा प्रतिवादमा त उत्रिनु पर्यो नि, फेरि त्यही तत्त्व छ।
हरेक प्रश्न हजुरको महत्त्वपूर्ण छ। अब यस्तो दुर्भाग्य छ नेपाली हाम्रो एउटा समाज चाहिँ अब श्रृङ्खलाबद्ध समाज हाम्रो यस्तो छ, जस्तो भाइचारा भयो, हजुरको र मेरो मित्रता सम्बन्ध भयो, मित्रता नभइदिएकै भए हुन्थ्यो, भएपछि नटुटोस् भन्ने खालको रहेछ यो हाम्रो। बे गरे पनि हाम्रो बे गर्ने बित्तिकै 7वटासँग डिभोर्स गर्दै जाने होइन, पश्चिमा होइन नि त, हाम्रो त जन्म जन्म 7 जन्म एकपटक बिहे गऱ्यो भने मेरो वाइफ महामहिम लक्ष्मी गोलेसँग चाहिँ मेरो 7 जन्मसँग भेट होस् भन्ने मेरो धर्मपत्नीसँग मेरो अपेक्षा रहन्छ कि छ अन्तर्हृदयदेखि। त्यस्तो समाजमा राजाले त्यो घेरा तोड्न नसकेकै हो। राजाको घेरामा त्यही वीरेन्द्र वंश विनाशकै घेरा छ। एकदमै प्रश्न सही गर्नुभयो। जस्तो राजाको नाति त अमेरिकामै पढ्नुहुन्छ नि, इन्टेलिजेन्स त पशुपति भक्त महर्जन त छोड्न सकेको छैन, संवाद सचिव फणिन्द्र दाई। तपाईँले प्रश्न यसलाई कसरी जवाब दिने? नेपाली जनता, देशभक्त जनताहरू, काङ्ग्रेस, एमाले, खास गरी माओवादी, यो तीन पार्टी, म पछि आएकोलाई त भन्न चाहन्न, यो त एउटा अवयव हो हजुरको।
एउटा चाहिँ यो बतासे भेलमा चाहिँ फिज उठ्छ नि हजुरको, त्यो फिज सुकेर कसरी जान्छ? एउटा फिज हो त सुक्छ, अवयवहरू आउँछ। तर काङ्ग्रेस एमाले माओवादी जो श्रृङ्खलाबद्ध ढङ्गले उहाँहरू चाहिँ सङ्गठित ढङ्गले एउटा कुनै शक्ति केन्द्र अमुक ठाउँमा सेल्टरै लिएर आउनुभयो नि बनारसमा।
अनि
अब उहाँहरूले सोचेर देशभक्तहरूको कित्ता राजामा आयो भने त्यो घेरा तोड्ने, राजाको घेरा तोड्ने।
परिस्थिति बस हेर्नुहोस् है, पछिल्लो समयमा मान्नुहोस् नमान्नुहोस् है, जनताको आँखामा स्पष्ट छ कि दुर्गा प्रसाईको कारणले मात्र राजावादी मुद्दा उठ्या हो पछिल्लो समयमा। यो राप्रपाको देनै छैन एक हिसाबले हेर्ने हो भने, तर राजा त्यही राप्रपाप्रति वफादार जस्तो देखिने, दुर्गा प्रसाई जेल जाँदा पनि मतलब छैन। अहिले चुनावको माहौलमा एउटा व्यवसायी जस्तो मान्छे दुर्गा प्रसाईलाई के त्यस्तो आपत्ति, के त्यस्तो कुनै लोभ होइन? ऊ त व्यवसायी जुन पार्टीसँग गएर मिले पनि हुन्थ्यो, ऊ फोकटमा राजा भन्ने हिँडेछ, राजा फेरि उही त्यही दलालको बिचमा। भनेपछि
अब हजुरले ठिक भन्नुभयो। अब प्रश्न यहाँनिर छ, दुर्गा दाई हामी ठिक हो, होइन
तपाईँहरूले दुर्गा प्रसाई चिन्न सक्नु भएन कि हजुरहरू पनि त्यही राप्रपाकै लाइनमा हुनुहुन्छ, भजाएर खाने राजाको मुद्दाले केही राम्रै चिज आउने रहेछ कि सदाबहारलाई?
एउटा कुरा त हजुरले पछिल्लो चरणमा भन्नुभयो, राज संस्थाको ग्राफ, मुद्दा, एजेन्डा जनताको स्तरमा लाने चाहिँ दुर्गा प्रसाई नै हो।
होइन, 20औं
मैले हजुरको कुरा स्वीकारेँ।
शताब्दीदेखि लुकेको राजा अलिकति देखेको दुर्गा प्रसाईको दमले हो भन्न मिल्छ अहिलेको परिस्थितिमा।
अनि ठिक छ, अहिले राज संस्थाको ग्राफ मिल्यो। राज संस्थाको ग्राफ पछिल्लो चरणमा जनताको स्तर र जीवन स्तरमा लानको लागि उहाँको एजेन्डा छ राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, परम्परा, इतिहास बचाउनु पर्यो। पहिला उहाँको चाहिँ राष्ट्र, जनता, राष्ट्र, जनता, धर्म, परम्परा, सभ्यता, इतिहास बचाउ महाअभियान हो नि त उहाँको त। त्यो महाअभियानको दियो त फेरि राजा ज्ञानेन्द्रले बाले हो नि।
ठिक छ, राजा ज्ञानेन्द्रले बालेको
सुन्नुहोस्, हामी दुरुपयोग भयौँ। हिजो माओवादी बनेर 6 महिना सैनिक हिरासतमा दुर्गा दाई रहिरहँदा आदरणीय दाई मेरो स्वर्गीय तोरणबहादुर खड्कालाई माओवादीले घाँटी काटेर मारिरहँदा, भाउजू वृद्धि भइरहँदा, बुवाको देहावसान भएर बहिनीले प्रब्लम पारिवारिक बहिनी झुन्डेर मरिरहँदा पनि त म कसरी माओवादी र राजालाई मिलाउन भनेर हिँडे होला।
होइन, जसले काँधमा राजा बोकेछ ऊ जेलमा छ आज।
हामी त दुरुपयोग भयौँ होइन। पछिल्लो सुन्छु यस्तो भयो, विङ्सहरू जोडिए, पछिल्लो चरणमा धेरै विङ्सहरू जोडियो, तिनकुनेको घटनाक्रम घट्यो, भयङ्कर षड्यन्त्रपूर्वक त्यो दुर्गा दाई घरमा हुँदै उहाँहरूले घटना घटाइसक्नुभयो। वाइसेलको कुमार तामाङले जडीबुटी जलायो, काङ्ग्रेसले भाटभुटी लुट्यो, महामन्त्रीको छोराले बियर खायो डाक्टरले। यता तिनकुनेमा चाहिँ त्यो एमालेका युथ फोर्स भन्ने नामै चेन्ज गर्यो अहिले, हजुर युथ फोर्स भन्ने छैन अहिले, अर्कै नाम ल्याएको हो। त्यो युथ फोर्स भन्नेले पत्रकार जलाएपछि नामै चेन्ज गर्यो ल हेर्नुहोस् पार्टीको त्यस्तो हुन्छ। एमाले भन्नेको युथ फोर्सले त्यहाँ चाहिँ आएर चाहिँ पत्रकार जलायो। त्यो भएपछि माधव सरकार दुर्गा दाईलाई इन्डियाले त समर्थन त गरेन, 5 दिन पनि राखेन इन्डियामा, तुरुन्तै पठायो। त्यसपछि अलिकति कन्ट्राडिक्सन आयो होला हजुर। तर अहिले जुन हिरासतमा हुनुहुन्छ यो चिज त यस्तो छ कि दुर्गा दाई ठिक ठाउँमा हुनुहुन्छ, उहाँले जस्तो राज संस्थाको बारेमा जन्मसङ्ग्रह भन्ने ल्याउनु भयो नि, किनकि नेपालको राजा जन्मसङ्ग्रहले हटाएको होइन।
तर राप्रपा त चुनावमा गइरहेछ, राप्रपालाई त चाहिएकै रहन्छ
राप्रपा हजुरले यति कुरा त बुझिदिनु पर्यो। वास्तवमा भन्ने भने म देशभक्त राष्ट्रवादी हुँ, हामी माओवादी पीडित हौँ, प्रतिकार गरेर हिँडेको कुनै समय फेरि राजाले मिल्नुपर्छ भनेपछि मिल्न भनेर हिँड्या हौँ, अब मार्नुपर्छ भनेपछि फेरि मारेर हिँड्नुपर्ने होला। म प्रायोजित छु पृथ्वी पथबाट, म पृथ्वी नारायण शाहबाट प्रायोजित छु। पृथ्वी नारायण शाहले चन्द्र सूर्य बनाउनु भयो, दिव्य उपदेश दिनुभयो, उहाँको प्रायोजनमा यो देश बनेको, यो रहिरहनुपर्छ। अब यो देशै रहनु हुँदैन, चन्द्र सूर्य रहनु हुँदैन, भारतमा मर्ज गरिने हुन्छ, चिनमा मर्ज गरिने हुन्छ, अमेरिकन फिरङ्गी ल्याएर अर्ध इसाई साम्राज्य बनाएर हलाललाई यो हलाल ल्याऊ तेरो हटिजा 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 भनेर सबै क्षेत्रीय बाहुन पास्टर हुनु भएछ भने पनि यो चन्द्र सूर्य रहिरहनुपर्छ।
होइन।
पृथ्वी पथ र ज्ञानेन्द्रले चाहनु भयो भने उहाँबाट प्रायोजित हुँ, आदेश दिएपछि मर्न तयार सुन्नुभएको होला।
एउटा राष्ट्र चलाउनेलाई भू राजनीतिक ज्ञान हुनुपर्छ, भू राजनीतिक ज्ञान हुनुपर्छ।
अहिले त मानव सरकारले मिल्ने भन्नुभएको छ नि त।
हजुर बुझे, भू राजनीतिक विशेषज्ञ होइन, भू राजनीतिक ज्ञान हुनुपर्छ।
हजुर हजुर हजुर
भू राजनीतिमा चाहिँ पृथ्वीनारायण शाहकै कुरा गर्नुभयो, उहाँले भने जस्तै हामी दुई देश बिचको, दुई ठुला ढुङ्गा बिचको तरुल हौँ भनेपछि तरुलले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ भन्ने खालको भू राजनीतिक चेतना हुनु पर्दैन।
हजुर। त्यसको लागि दरबारले हतियार रहित, सेना रहित, काली जय जय गोरख जय जय काली जुन गण छ हाम्रो नाथान्त परम्पराबाट, नाथान्त नाथ सबै नाथान्त परम्परा छ नि, त्यो गणहरूको नाम हेर्छु, काली गण, हाम्रो काली बकस गण, गोरख गण, यस्तो दर छ नि, यो चिजलाई चाहिँ राख्ने जीवन्त हाम्रो चाहिँ अब नाथान्त परम्पराबाट गुरु गोरखनाथको परम्पराबाट गुरुकुल चलाउने सीमित हाम्रो हतियार हुन्छ परम्परागतदेखि लिएर सबै, तर सेनाविहीन हतियारविहीन शान्ति क्षेत्र घोषणा गर्न खोज्यो दरबारले।
तर शान्ति क्षेत्र त 116 देशले सही गर्दाखेरि भारतीय काला अङ्ग्रेज यो गोर्खाबाट उत्पत्ति भएको त्यो पास्टर पादरी हराम मेरो बाउले नै मलाई चाहिँ त अपराधी दुष्ट नास्तिक होस् मेरो चाहिँ क्रिया नगर भनेको थिएँ, हात जोडेको थिएँ, मैले क्रिया गरिनँ भनेर कालो लुगा लाएर जाँड खाइरहेको थियो। त्यो बाबुराम भट्टराई भन्ने बोको हराम डाका, त्यो डाकाले कालो झन्डा देखाएर वीरेन्द्रलाई शान्ति क्षेत्र घोषणा गर्न दिएन, भारतीयहरूले असहयोग गर्यो। यस कारणले योगदान नारायण नगरेको होइन, नारायणले योगदान गर्यो, प्रयास गर्यो। त्यो भन्नाले हामीले प्रयास गर्दा हामी कसैसँग लडेर जितेर त्यो हाम्रो त्यो होइन कि हामी हिजो जित्यौँ, एउटा युगमा जित्यौँ, हामीले विश्वविजेता हो। अब तेस्रो विश्वयुद्धमा गयौँ हामी, अब थर्ड वर्ल्ड वारको चरणमा छ, विश्व गइसक्यो। अब यो चरणमा सुनिस्यो, अब देशै रहने कि नरहने भनेर राजाले भनिसकेपछि त हामी मर्न तयार हुनु पर्यो होला नि देश बचाउनलाई।
हामी
त विश्व भूराजनीति नबुझेको होइन, मैले या राजाले नबुझेको होइन, बुझेरै दिएको हो उहाँहरूलाई, बुझेरै जनता नमरुन्, मार्ने भयो विदेशीले। सुनिस्यो न, प्रज्वल शमशेर राणा नेपाली सेना पनि चलाउँछ, माओवादी पनि चलाउँछ।
अहिले कहाँ छन्?
अब यो त अमेरिका थियो, यहीँ राजा ल्याउँछ भनेर आएको थियो, यहीँ गुमनाम छ, यस्तो अपराधी हो, नारायण हेटीको जिम्मै लिएन अझ।
अनि पूर्व राजाको नाति पनि अमेरिकै छन् त, के उनी पनि एजेन्ट हो?
ठिक छ, म अहिले घेरा तोडेकै छैन भनेको छैन, नेपाली जनता सशक्त भएर आउनुहोस्।
अमेरिका जाँदैमा एजेन्ट भइन्छ भने पूर्व राजाका नाति हृदयेन्द्र शाह पनि त एजेन्ट हुनु पर्यो।
होइन, नारायण हेटी हत्याकाण्डमा उहाँले उत्तर गेटबाट राजा भाग्यो भने मात्रै मैले सुरक्षा दिने हो, नत्र भने राजाको सुरक्षा जिम्मा लिनु भएन, शाही पार्श्ववर्तीले लिनु भएन। त्यहाँको दरबारको विवेक शाह अहिले किताब लिएर बस्नु भएको छ, मैले देखेको दरबार र दरबारबाट देखेको नेपाल भनेर लेख्नु भएको छ, सबै हत्यारा आफैलाई साबित गर्नु भएको छ। त्यो बेलाको एडिसी टिका धमला कहाँ हुनुहुन्छ, त्यो उहाँले जिम्मा नलिएको भएर प्रायोजित भनेको हामीले। अब यो सुरक्षाको सवालमा हामीले पनि सुरक्षा घेरा इन्डो वेस्ट नै हो, वेस्टर्नहरूमैसँग सहकार्य गरेर गएको छ। नेपाली जनता, नेपाली जाति र नेपाली भाषीले चन्द्र सूर्यको लागि योगदान गर्न तयार भएपछि राजाले घेरा तोड्ने तयार हुनुहुन्छ त, घेरा तोड्ने हो नि त। अब यसो भूराजनीतिको अब सुन्नुहोस् न, ध्रुव हेरौँ न, ध्रुव अमेरिकाले इरानबाट मुसो झैँ धोबी धुलाई चुटाइ खाएर फिर्ता आयो भने पनि हामी सङ्कटमा छौँ, अन्तिम प्रयास गर्छ यहाँ उसले। किन भन्दा वीरेन्द्र वंश विनाश अमेरिकन स्पेसल टास्क फोर्सद्वारा हामीले मारे हो, दिपेन्द्रले होइन भनेर त सन् 2002मै उहाँले निकाल्नुभयो। सन् 2002को मन्थली रिभ्युज भन्ने अहिले हेर्नु होला युट्युबमा, अमेरिकन म्यागजिन हो, मन्थली रिभ्युज सन् 2002मा हेर्नुहोस्। उहाँहरूले नै दिपेन्द्र त हामीले मुकुन्डो बनाएको हो, 5वटा दिपेन्द्र त हामीले मारेको हो पहिले, 5 हामीसँग वेपन्सदेखि लिएर सबै चिज हामीले ट्रायल गरेर मारेको।
खास अमेरिकालाई मार्न चाहिँ किन पर्यो यो खुलासा गरिदिनु
पूर्वीय दर्शन र सभ्यता विरुद्धको हमला, यो सभ्यता हो। यसमा तपाईँले तिनवटा सभ्यताको प्रतिनिधित्व गर्नुहुन्छ, अत्यन्तै महत्त्वपूर्ण प्रश्न ल्याउनु हो। तपाईँसँग तिनवटा सभ्यता खास गरिकन सनातन किराँत, बौद्धनाथ र हिन्दू, सिन्ध पाकिस्तानमा पर्छ अहिले, सिन्ध सभ्यता, हिमालय हिमवत खण्ड, हिमवत खण्डको यो हाम्रो हिमाली हिन्दू अधिराज्य, शिव पार्वतीको देश, यहाँ तिनवटा सभ्यताको प्रतिनिधित्व गर्छ। सनातन सभ्यता, सनातन हिन्दू, किराँत, बौद्धनाथ। यसमा बोन पनि छ, बोन मान्छे के के भन्छ नि हामी, बोन, सनातन बोन, बोन सभ्यता पनि छ। यो सभ्यता पूर्वीय दर्शनकै प्रतिनिधित्व गरेको र तपाईँको दर्शनमा फेरि खास गरिकन कालीगण्डक, ओम भूर भूर्वर्ष हेर्नुहोस् त, जापानमा मोदीलाई सुनाउँछ जापानिजले, मोदीलाई वर्णशङ्कर दुष्ट, हमारा इंडिया माता है, इजरायल साला पिता है, ओ नेतन्याहू मर गया तो आप रानी बन जाएगा है, कैसे बन जाता है ये सनातन हिन्दू? हाँ, पूर्वीय दर्शन र सभ्यताको विरुद्धमा हमला, इन्डिया माता, इजरायली चाहिँ नेतन्याहू यहुदी चाहिँ पिता, त ओम भूर्भुवस्को अधीन स्वामित्व मोदीले पाइरहेको छ जापानिजद्वारा। त्यो तपाईँको हो। यो कालीगण्डक क्षेत्रमा शालिग्राम तपाईँसँग मात्रै छ, सगरमाथा तपाईँसँग मात्रै छ, अन्त किन भएन? यस कारणले यो दर्शन र सभ्यता यसलाई समाप्त नगरेसम्म उनीहरूको महिषासुर, दुष्ट, दैत्य, दानव संस्कार, पातलको संस्कार, नाङ्गै हिँड्ने संस्कार, आमासँग सुत्ने संस्कार, छोरीलाई बलात्कार गर्ने संस्कार। जेफ्री एपिस्टिनको फाइल त हेर्नुभयो नि, 13 वर्षीय बालिकालाई यिनीहरू मुद्रा डान्स गराउँछ, त्यस पछाडि ड्रग, एलएसटी, एसटिएसटी नाना प्रकारका ड्रगहरू खान्छ र बौला भएर त्यही बालिकालाई काटेर मासु खान्छ। जेफ्री एपिस्टाइन फाइलहरूको प्रमाणित हेर्नुहोस्, त्यसमा मोदी फसेको हुनाले यो विश्वमा अहिले यो घटना घट्यो, आयतुल्ला खामेनीको बलिदान भइसक्यो।
भनेपछि अमेरिकन शिक्षा त्यस्तो खालको छ,
पश्चिममा दर्शन भनेको नाङ्गे झार नाङ्गो हिँड्ने, कुनै जिम्मेवारीविहीन, कुनै पारिवारिक फ्यामिलीहरू पनि नभएको।
फेरि किन अमेरिका जाने यत्रो हुटुटी किन मान्छेमा?
यो त तपाईँको अहिलेको मान्छेले सम्पन्नता, लग्जरियस आरामदायिता खोज्या हो। कलियुगको पनि प्रभाव हो नि त। यो कलियुगमा यस्तो हुन्छ भनेर 10,000 वर्ष पहिले लेखिसकेको छ। 10,000 वर्ष पहिले नै मान्छे नाङ्गै हिँड्छन्, बाउआमालाई मान्दैनन्, गन्दैनन्, ब्याकबाइटिङ गर्छन्, आमा कुरो बाउले काट्ने, छोरा कुरो छोरीले काट्ने, अब आपसमा वैमनस्यता, परिवार परिवारमा वैमनस्यता कलियुगको पनि प्रभाव हो। तर कलियुगको आयु धेरै छ, 32,000 वर्ष भनिन्छ हाम्रो, 4,32,000 त होइन होला, 4,32,000 त सत्य त्रेता द्वापर कलिकै गणना होला।
यो जनता मात्र विदेशमा पढ्न जाँदा अनुचित हुने हो कि के हो?
अनि होइन यस्तो छ, नेपालको जनता आंशिक 10% चाहिँ आरामदायी खोजेरै सुविधा खोजेरै जानुभयो होला, तर बाँकी चाहिँ यहाँ कलेज विश्वविद्यालयमा उचित प्रकारका योग्य शिक्षकहरूलाई उहाँहरूको जीवन स्तर पनि धान्न सक्ने, त्यो उहाँहरूको कमसेकम एउटा टिचरले कति काठमाडौँमा 30,000ले बाँच्छ, 40,000ले बाँच्छ। कुनै पनि विश्वविद्यालयमा एउटा योग्य दक्ष टिचरहरू छैन, प्राध्यापक छैन, प्रोफेसर छैन, पढ्ने वातावरण छैन, पढेर पनि जागिर पाउने वातावरण छैन। उद्योग धन्दा इन्डस्ट्रियल कल कारखाना कति दर्जन बेचेर कसरी यो अवस्थामा पुर्याएको त कति व्याख्या गरौँ। सबै नेपाली चाहिँ बाध्यात्मक खेदेको हो, शिक्षा तथा रोजगारको नाममा सबै नेपाली खेदेको, खाँडीमा सबै नेपाली खेदेको। अब अहिले हेर्नुहोस् भुरायन्तीले कस्तो अवस्था बनायो। खास भनेको चाहिँ कस्तो भने हजुरको मुख्य मुद्दा चाहिँ हामीले यो विश्व भुरायन्तिक अवस्थालाई हेरेर नै हाललाई हाम्रो लागि बोलिदिने कोही भएनन् भनेर महाराज ज्ञानेन्द्र सरकारले जनताको नासो नेपाल सरकारलाई जिम्मा लगाएको। त्यति बेला तपाईँ हामीलाई भन्नुभएको छैन। यो भनेको चिनिया पक्षलाई थियो, भारतीय पक्षलाई थियो।
ल
अब यिनीहरू त अब अहिले त सङ्कट पऱ्यो नि यिनीहरूलाई।
मानौ एकछिनलाई राजा शासन आयो, राजतन्त्र आयो, ज्ञानेन्द्र शाह राजा हुनुभयो, त्यसपछिको राजाको
यस्तो छ हेर्नुहोस्, हो यो चिज हाम्रो सङ्कीर्ण छ, हजुरको सङ्कीर्ण सोच छ, न्यारो माइन्ड छ। सुन्नुहोस्, न्यारो, म कति न्यारो, यो नेपाली सुन्नु, नेपाली समाज कति न्यारो छ र यिनीहरूको आइक्यू सुन्नु, यो नेपाली समाजको आइक्यू कुन लेभलमा पुर्याएको छ दिमागी क्षमता।
अझै म स्पष्ट पारेँ, भूगोल
यहुदीहरूले आइक्यू भनेर नापे हेर्नुहोस्, नाप्दाखेरि विश्वभरि जति पनि मान्छे छन्, हाइटी, सोमालिया, कङ्गु, पेरु मध्ये पनि नेपालका सबभन्दा कमजोर, दिमागै नभएको, बुद्धि नै नभएको भनेर उनीहरूले प्रमाणित गर्यो। यहुदीले झुट्टा भयो तिनीहरूको म्यागजिन पढ्नुहोस्, सिआरआई पढ्नुहोस्, अमेरिकन म्यागजिन पढ्नुहोस्, उनीहरूले यो पृथ्वीमा भए जति मान्छे मध्येकै आफ्नै देश जलाउने, आफ्नै सिंहदरबार जलाउने, अड्डा अदालत जलाउने, आफ्नै आमालाई मार्ने, ठुली आमालाई मार्ने, हे गरेर सेल्फी खिच्ने, त्यतिसम्मको निकृष्ट बुद्धि र विवेक नबनाएको मान्छे बनायो नेपालको भनेर उनीहरूले डकुमेन्ट ल्याइसक्यो। त्यस कारणले यिनीहरूको स्तर त बनाएको छ। माओवादी एमाले भित्र सनातन हुँदैमा सुन्नुहोस् न, काङ्ग्रेसमा हिजो गाउँका छोरी चेलीलाई उठाएर लगेर जबरजस्ती बलात्कार गरेर फ्याँक्न लगाउने, यो मन्दिरमा पिसाब फेर्न लगाउने, गाई काटेर ब्राह्मणको चाहिँ तपाईँको चाहिँ जैसीको घरमा गाईका आन्द्रा झुन्ड्याएर जबरजस्ती खाना लगाउने, यी दुष्टहरू अहिले आएर वर्ग उत्थान, गरिब वर्गको उत्थान, सबैलाई समान भनेर ल्याउनेहरू माओवादीका यी वर्षमान पुनका, सुन्नुहोस् न, वर्षमान पुनका त्यो म जान्छु, म आउँछु, म त्यहाँ आउँछु, म आउँछु, हो तपाईँलाई सुनाएको छ, कसैद्वारा सुनाएको छ, सुनेको कुरा गर्ने हो तपाईँले, म आउँछु, प्रमाणसहित आउँछु, त्यहाँ आउँछु।
नमिता समिता बहिनी पनि थिए,
तिनीहरूले अहिले गाउँका गरिबका छोरी चेली ल्याएर यहाँ टुकुसा खोलामा काटेर टुक्रा पारेर बलात्कारपछि फाल्दा राज्य खोइ संयन्त्र, खोइ सुरक्षा निकाय, कहाँ बुझ्यो, कहाँ छ, कहीँ मुद्दा मामला चल्यो? सुन्नुहोस्, अहिले सुन तस्करी गर्ने छोरी चेली, म आउँछु, त्यहाँ आउँछु, म आउँछु, म आउँछु, सुन तस्करी गर्ने, सारा संसार गर्ने यी अपराधीको बारेमा मौन छ देशको शासक प्रशासक, उपराष्ट्रपति, राष्ट्रपति, प्रधानमन्त्रीका छोराहरूलाई मुद्दा चलाएको छ, सम्भागेका छन्।
नमिता समिता पनि गायब भएका थिए। हृदयेन्द्र सरकार
सुन तस्कर, रक्तचन्दन तस्कर, खाग तस्कर, ड्रग तस्कर, ब्राउन सुगर तस्कर, ट्याप तस्कर, नेपालीलाई ड्रग तस्कर गरेर त त्यस्तोमा फसेर भागिरहेछन्। त्यसो भइरहँदा हिजो शाहज्यादा पारस कुनै रोल क्रममा हुनुहुन्थेन। उहाँको दाईको दाई राजा, ठुलोबाउ राजा, ठुलोबाउको छोरो राजा, भाइ राजा, बहिनी राजा, कुनै रोल क्रममा नभएको, कुनै सिस्टममा नभएको शाहज्यादा। तर दुर्भाग्य देशी विदेशी यही नेपालका गुप्तचर दुई खुट्टे यहाँका जैसीहरू कोइराला, खनाल, दाहाल, शर्मा, ओली, भट्टराई, पौडेल, लामिछाने को म चिन्दिनँ। मैले त्यो व्यक्तिलाई भनेको छैन, यसको वर्गलाई भनिरहेछु, यो वर्गको विचारलाई भनिरहेछु। यसको विचारले मेरो देशको राजा मार्यो। यो अपराधी आयातित, आमन्त्रित, अङ्गीकृत यी प्रवासी नेपालीहरू सबै, उनी त पहिला ग्रेटर नेपालभित्रै हो, आसाम, मेघालय, मणिपुर, लद्दाख, यो चाहिँ पुरै नेपालबाट कटिएका आप्रवासी नेपालीहरू आएर यी आफूलाई चाहिँ प्रवासी नेपाली भन्दै राजा मारे यी गद्दारहरूले। अनि अर्को राजालाई आरोप लगाए, पारा सरकार हिजो युवराज बन्छ भन्ने थियो, पारा सरकारले के राजाको राजकाज गर्नुपर्छ भन्ने थियो, उहाँलाई केही थाहा छैन, शाहजादा हो, एनजिओमा हुनुहुन्थ्यो, आफ्नो पढ्नुहुन्थ्यो, विद्वान विख्यात हुनुहुन्थ्यो, कोही साथीभाइसँग रमाइलो गर्नु होला, कोहीसँग लभ पर्नु होला, कुनै घटना घट्यो होला, कुनै प्रवीण गुरुङले ए भाइ प्रवीण वान्स मोर भन्ने एउटा गीत गाउन खोज्दाखेरि कोही सिग्नल देखाइदिएर हातबाट के हो त्यो फाउ फाउ भनेको, त्यो भनेपछि त्यहाँ कोही घटना घटिया थियो के प्रायोजित गर्यो, आइएनजिओ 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 छिराउने ऐश्वर्या महारानी हो। त्यस कारणले युवराज विराटलाई धेरै आरोपहरू लगायो होला नि दरबारको चाहिँ बेइज्जत गर्नलाई, उहाँमाथि आरोप लाग्यो होला। तर महाराज विराट सरकारलाई यी माओवादीहरूले जस्तो कसैको छोरी बलात्कार गरेको छैन, ड्रग खाएर मरेको छैन, रक्सी खाएर मरेको छैन, सुन तस्कर गरेको छैन, रक्तचन्दन तस्कर गरेको छैन, नेपाली बेचेको छैन। रुबेल चौधरीले नेपालीको बदनाम गर्दा ठाडै छातीमा गोली हाने एडिसीले बचाएको हो।
त्यो भावनाले त्यस्तो देशभक्त युवराज धिराज सरकार तपाईँको कोड कहाँ थियो भने ल ज्ञानेन्द्र त राजा भए त्यसपछि को भनेर पारस सरकारमाथिको घृणा अफवाह फैलाएको नेपाली समाजले यो समाप्त अस्तित्व समाप्त गर्न गराइएको हो, पहिला बुझोस्। त्यो भावनाले तपाईँ रमिता त्यो पोखराको घटना सुन्नु, पोखराको रमिताको घटना भनेको चाहिँ आर्मीले गराएको हो।
यो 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 समाजको मात्र कुरा होइन।
त्यो पोखराको रमिता सुनिता के के काण्ड छ त्यो आर्मीको ब्यारेकले गराएको हो। तत्कालीन शाही नेपाली सेना भनिन्थ्यो, यो वीरेन्द्र वंश विनाशसँग जोडिएको सेनाले गराएको हो र उहाँहरूको नाम जोड्या हो। त्यसको प्रमाणहरू धेरै छन्, हेर्नुहोस् हामीसँग छन्।
राजा ज्ञानेन्द्र पछि पारस शाह नै भन्नुभयो, ठिक छ।
त्यो त रोल क्रमले नियमबद्ध रूपमा दरबारमा एउटा चाहिँ अब राज परिषद बन्छ, राज परिषदले घोषणा गर्ने हो राजा।
तर यो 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 आन्तरिक कुरा मैले सुन्न आएको है, यो यसमा फ्याक्ट कति छ थाहा भएन। ज्ञानेन्द्र राजा बन्ने, त्यस लगत्तै चाहिँ हृदयेन्द्रलाई राजा बनाउने भन्ने खालको पनि षड्यन्त्र सुनिन्छ, त्यो प्रति के हो खास कुरा, तपाईँलाई कति जानकारी?
हेर्नुहोस् यो यहाँ घटना धेरै घटे, महत्त्वपूर्ण प्रश्न बहसमा आयो, हजुरले ल्याउनु भयो, छुटाउनु भएन। राजा त आइसकेको परिस्थिति हो। धेरै अब साथीहरूले दौरा सुरुवाल पनि सिलाएको थियो, कोट सोट पनि सिलाएको थियो। हामी त मन्त्रीको सिफारिस गर्न सक्ने देशभक्तहरू, माओवादी पीडित हामी। यो माओवादी काङ्ग्रेस एमाले ल्याएको 12 बुँदे सम्झौताको गणतन्त्रले यो नेपाल बनेन, हामी पीडित। हिजो हामी हात्ती घोडा चढेका पुर्खाका नाति हौँ, तर अहिले सडकमा श्रमजीवी मजदुर हौँला, तर हामी यो देश चन्द्र सूर्य रहनुपर्छ, हाम्रो विचार जित्नुपर्छ र भनेर हाम्रो विचारले जितेपछि त हामीसँग छलफल गर्न आउने हो नि त, भुइँ मान्छे भए पनि। र हामीले सिफारिस गर्थ्यौँ नि यो देशभक्तहरू को को हुन्छ होइन, देशमा मन्त्री प्रधानमन्त्री के के, हामी त बन्ने होइन नि, अब हामीलाई त बन्नु छैन, हामी कोही लिन आएको पनि होइन। त्यो बहानाले राजा त आइसकेका थियो। हेर्नुहोस् धेरै दोहोरो सुनाइरहेको थियो साथीले, म मन्त्री बन्छु कि बन्दिनँ भन्ने साथीहरू अहिले गायब भएको छन्। अब त्यो विङ्स जोडिया उनीहरू कसरी आयो भन्नुहुन्छ भने जस्तो अखण्ड भारत अमेरिकनले अहिले एउटा निकाल्दै नि नक्सा, सिन्धुवादेखि यता के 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 जोडेर होइन, त्यो अखण्ड भारतको आरएसएस स्वयंसेवक सङ्गठन छ नि यो, र आरएडब्लु र स्वयंसेवक मोहन भागवत, मोहन हरामी, यो मोहन भागवत हरामी आरएसएस स्वयं सङ्गठन नेपालको पनि स्वयं सङ्गठन छ। यी अपराधीहरूको विङ्समा चाहिँ वीरेन्द्र वंश विनाशकै केन्द्रकोले चाहिँ ठ्याक्क ज्ञानेन्द्र सरकारलाई उता के भन्छ नेसनल चोक न्यु रोडमा त्यो सिर्पेज लाइन ठाउँमा पुरा अभिनन्दन गर्ने गरिसकेपछि त्यहाँ राजदण्ड एक ढङ्गले पारस सरकारसम्म उपस्थिति हुने, त्यो समारोहमा राजाले लिएको राजदण्ड अटोमेटिकली त्यहाँ गुरुले मन्त्र पढ्ने, पढ्दै जाँदाखेरि त्यो अटोमेटिकली राजा ज्ञानेन्द्र सरकारको हातबाट युवराज धीराज सरकारको हातमा हस्तान्तरण हुने, त्यो हस्तान्तरण भइसकेपछि त्यहाँ मन्त्रपाठ के के गरेर त्यहाँ अब झाला झन्डा अब होला नि त, तोप सोप के पड्किने होला, यिनीहरूको त अब जुया जायनिस जुइसहरूको अर्ध इसाईको छ नि त त्यहाँ होइन, कति तोप के के जङ्गिएको। विक्रम सम्वत 1903 को कोत म्यासेकर, कोट हत्याकाण्ड, 1910 को मुलुकी ऐनबाट आएको बेलायती वफादार कुकुरहरूको होला नि त त्यहाँ। त्यो अनुसार हाहार हो हल्ला भएपछि ठ्याक्क राजदण्ड अनि युवा राजाको हातमा चाहिँ पारस सरकारकै हातबाट हस्तान्तरण गरेर अनि त्यही बेबी किङ, त्यही उनीहरूले भनेको त्यही त्यो हिजै वीरेन्द्र वंश विनाशसँगै जोडिएर आएको बेबी किङ र लैला गरेर अनि बच्चा राजालाई ल्याएर राखेर अनि उनीहरूको नेगोसिएसनमा उनीहरूको सचिवालय राखेर चलाउने षड्यन्त्र थियो।
कतै त्यही षड्यन्त्र
त्यो राजा ज्ञानेन्द्रले चिर्नुभयो र तीन कुने घटना घट्यो, त्यसकारण तीन कुने घटना घट्यो।
अनुसार हृदयेन्द्रलाई पेमेन्ट त गरिएको छैन
कमल थापा त खोलेर आएको होइन, वीरेन्द्र राजा बेबी किङ भनेर आएको होइन, त्यसलाई अनि पुलिस लगाएर हामीले हान्नुपर्ने त्यहाँ नक्सालमा अनि झ्यालीकुल्टी पारे होइन पुलिसले, झ्याल्टे कुल्टिङ झ्याल्टे कुल्टिङ पारे होइन त। कमल थापा त क्लियर खोलेर आएको नि त बेबी किङ। कैयौँ गुप्त जस्तो देवेन्द्र नेपाली दाई, जस्तो हाम्रो जगमान संस्कृतिविद हुनुहोला, धर्मविद हुनुहोला गुरुजी, तर अब हामी काटिएर मारिएर सङ्घर्ष गरेर भुइँ मान्छे सारा देशभक्तहरूलाई बचाउँदै आफू नखाई नखाई पनि देशको पक्षमा बोल्नेहरू, हिजो यी आतङ्ककारी माओवादीको पक्षमा बोल्नेहरू आज राष्ट्रको पक्षमा बोल्नेहरूलाई एक छाक खुवाएर आएको, हामी भुइँ मान्छेलाई राजनीति गरेर आएको भुइँबाट। तपाईँ त त्यही धर्म अभियन्ता होला उहाँ के, तर तपाईँलाई राजनीति अलिक बुझ्नुहोस् गुरुबा। उहाँ गुरुले पनि लगेर के के शुक्र अन्धो के केमा लगेर गोर्खामा राजालाई पूजा गराइदिनु भएछ। पछि पो थाहा भयो यस्तो हुन्छ गुप्तचरको डिजाइन। हेर्नुहोस् जगमान दाइले हौ, त्यो गुरुजी बुझ्नुहोस् तपाईँ गुरुबा, खोइ के के उपाधि छ तेरो, उहाँ पनि बेबी किङै बोकेर हिँड्यो, उहाँ पनि baby king, Prajwal Shamsher baby king, Devendra Nepal दाई बेबी किङ, प्रष्ट वक्ता बरु डोरबार दाईकै छोरा हो केशरबहादुर विष्ट।
जगमान गुरु, उहाँलाई त ऋषि उपाधि छ, तपाईँले ऋषि उपाधि भएको मान्छेले यस्तो प्रश्न गर्न मिल्छ? कतै दरबारभित्रै पारिवारिक विवाद पो हो कि?
केशरबहादुर विष्ट क्लियर। हजुर
दरबारभित्रै पारिवारिक विवाद पो छ कि?
दरबार के पारिवारिक विवाद छ, अस्तित्वको कुरा हो, नेपाली मिलाउने कुरा हो, अस्तित्वको लडाइँमा छ दरबार। सनातन नेपाली बस्ने कि नबस्ने, चन्द्र सूर्य बस्ने कि नबस्ने, संसारमा देशको नाता त भोलि सम्बन्ध त तपाईँ अमेरिका जानुहोस्, बेलायत जानुहोस्, त्यहाँ पनि त कुन मुलुकको भनिहाल्ला। बेलायतमा खरबपति हुनुभयो तपाईँ where are you from भनिहाल्ला, where are you from भन्दा नेफोल त भन्नु पर्ला नि, नेफोली।
62-63मा पनि युवराज धिराज पारस सरकारलाई हटाइसकेपछि बल्ल चाहिँ फालिदिनु परेको नि, तपाईँलाई यो कुरा त च्यातो लाग्यो।
हजुर होइन होइन, युवराज धिराजको त मैले भनिहालेँ,
युवराज धिराजलाई सरकारलाई युवराज उपाधिबाट हटाइएको थियो
होइन होइन, त्यो देशी विदेशी प्रतिक्रियावादीले खेल्न सक्ने ठाउँसम्म खेले, राजै मारिदिए।
भन्नेपछि राज परिवारभित्रै किचलो नभइकन विदेशीले हस्तक्षेप गर्न सक्ला र?
होइन, किचलोको कुरै छैन। युवराज धिराज सरकारलाई एक महिनासम्म 29 दिनसम्म आफ्नै बाउलाई भेट्न दिएन, कल्पना गर्नुहुन्छ? पशुपति सुन्नुहोस्, पशुपति भक्त महर्जन जिम्दै छ, फणिन्द्र पाठकजी जिम्दै हुनुहुन्छ, राजाको घेरा त्यही हो, यिनीहरू यहीँ छन्। जस्तो गिरिजाबाबुले इन्डियामा 12 बुँदे समझदारी इन्डियनसँग गर्नुभन्दा त यो माओवादी आतङ्ककारीसँग गर्नुभन्दा त म राजासँग मिल्छु भनेर किन राजेश्वर देवकोटालाई प्रधानमन्त्री स्वीकारेर आएन? त राजेश्वर देवकोटाजीलाई प्रधानमन्त्री स्वीकारेर आएको गिरिजालाई दरबारमा राजा भट्टा नपुर्याउनु पो। हजुरले भनेको ठिक छ, दरबारको घेरा यो गुप्तचर
आफ्नै पार्टी फोडिदिने राजालाई चाहिँ अनि गिरिजाले कसरी विश्वास गर्यो?
पार्टी राजाको त्यो विदेशी शक्ति केन्द्र हो। हजुर आज यो देश के नेपालीले जलायो त? सिंहदरबार लाग्छ तपाईँलाई नेपालीले जलायो? अनुहार हेर्नुहोस् त त्यहाँ कहाँ कहाँ हेर्दा नेपाली आयातित आमन्त्रित अङ्गीकृत देशी विदेशी शक्ति केन्द्र, काङ्ग्रेस एमाले माओवादी खाओवादी यो रासोपा खासोपा आवरणमा ती हुन्।
कसले चलायो भनिदिनुहोस्, प्रश्न पारिदिनुहोस्।
तर अधिकांश नयाँ नागरिकता किन्नेहरू, नयाँ नागरिकहरू, अनागरिकहरू, आमन्त्रितहरू नै हुन्।
तर अधिकांश जनताले त अहिले घन्टी बजाइरहेछन्, अहिले त उनीहरू खुसी छन्।
तपाईँ भिडियो हेर्नु बस्दैछ त,
सिंहदरबार पहिला जलेको होइन, पहिला गोली चलेको अनि बल्ल सिंहदरबार जलेको, अर्थात् हामीले नै जलाएको भनिरहेछन् जनताले त।
त्यो त बस्दैछ त। अधिकांश जलाउनेहरू त
भनेपछि भएभरिका नेपाली सबै बिक्या हुन्।
अधिक 99%, 99% गद्दार गैर जिम्मेवार।
99% नेपाली बिकिसक्यो।
तर आम नागरिक आफ्नो व्यवसाय गर्ने, सुन्नुहोस्, आफ्नो व्यवसाय गर्ने, पढ्ने, सुन्नु न, पढ्ने विद्यार्थी व्यवसायीलाई म भन्दिनँ, व्यापारीलाई भन्दिनँ, जो राजनीतिक म्याटरमा छैन।
99% बिकिसकेपछि आम नागरिक नै कहाँ छ यहाँ?
जस्तो तपाईँले व्यापार गर्नुभयो व्यापारी नीति भयो, होटल गर्यो होटल नीति भयो, कसैले पढ्यो विश्वविद्यालय गर्यो विश्वविद्यालय नीति भयो, फ्याक्ट्री खोल्यो व्यावसायिक व्यापारी बिजनेस नीति भयो। हरेक नीतिको राजा राजनीति हो, बुझ्नुभयो? राजनीति भयो। जसले राजनीति भनेर आयो, देश बनाउँछु भनेर आयो, जसले जलायो, बनाउनेले जलाउँछ। म माओवादी आतङ्ककारीले जलाएको इन्फ्रास्ट्रक्चर पुल पुलेसा बन्यो त? अहिले बन्यो? कुनै कृषि फार्म बन्यो? हिजो माओवादी आतङ्ककारी गुडगाउँ नोएडा चन्द्रटामा ट्रेनिङ गरेर इन्डियाको एसडी मुनि सीताराम येचुरीको खाएर आएर यो नेपाल जलाउँदा हामीले जलाएको चिज बन्यो त? त यो सिंहदरबार, अब सिंहदरबार कुनै कङ्क्रिट मात्रै हो, त्यो माटोको थुप्रो हो। त्यहाँ मेरा बाबुबाजेले हैदराबाद र जुनारगढ इन्डियामा मिलाएको, इस्ट इन्डियन कम्पनीले युद्ध गरेर नसकेको, हामी नेपाली गएर हैदराबाद र जुनारगढ कब्जा गरेर बुझाएको, त्यस पछाडि मात्रै इन्डिया चाहिँ एउटा देश बन्न गएको छ। र पटनासम्म गएर चाहिँ तपाईँ इस्ट इन्डियन कम्पनीमा हिजो हामीले भारत छोडो अभियानमा त्यहाँका देशभक्तलाई दमन गर्यो होला, तर गरे तापनि इन्डियन, हामी त फेरि इस्ट इन्डियन कम्पनीको वफादार कुकुर भइसकेको थियो जङ्गी मार्फत। त्यो जङ्गी मार्फत वफादार कुकुर भए पनि त्यहाँ उनीहरूलाई सहयोग गरेर बाँके बर्दिया कैलाली कञ्चनपुर त फिर्ता ल्याएको होइन। त त्यो डकुमेन्ट खै त? मेरा बाबुबाजेले हिजो टिस्टा काँगडा जितेको डकुमेन्ट छ दुई खुट्टीहरूसँग, यिनले जाँच्न मिल्छ काहीँ? यी अपराधी दुई खुट्टी, यी जनावरसँग बाँध्न मिल्छ यिनीहरूलाई? भएको स्वाभिमान, दस्तावेज, इतिहास, सिंह दरबार 6000 कोठामा केमिकल हालेर एकैचोटि चाहिँ जलाएर मलाई टाउकोबाट आगो लाएर खुट्टा जल्छ, यहाँ पेट्रोल हाल्नुहोस् अनि मात्रै बल्छ। 6000 कोठामा एकैचोटि आगो लाग्छ। यो अनुसन्धान अध्ययन गर्नु पर्दैन? यो सारा चाहिँ देशको चाहिँ तपाईँको युनेस्को चाहिँ तपाईँको सय सय वर्ष पुरानो चाहिँ तपाईँको सम्पत्ति जलाएर, दस्तावेज डकुमेन्ट जलाएर, अभिलेख जलाएर अनि चाहिँ यस्ता सिंहदरबार 5वटा बनाउँछु भन्दै हिँड्छ। त्यसको यहाँ छ गिरी, यहाँ गिरी छ, यहाँ गोबर छ। त्यस कारणले यो जनताको चेतनाको स्तर यही महाराज धिराज सरकारले यही कुरा गरे हो।
तर जनताले त उनीहरूलाई नै रुचाइरहेछन्।
गल्ती ऐश्वर्याबाट भएको छ, अब मरेकोलाई के गाली गर्नु? गुरुकुल समाप्त पारेर इसाई गोकुलमा गएको छ। नयाँ शिक्षा प्रणाली हेर्नुहोस्, होइन?
भनेपछि महारानी ऐश्वर्याजी नै दोषी हुनुहुन्छ।
उहाँले यो एनजिओ आइएनजिओ म्याटर छिराएको चाहिँ उहाँले रहेछ। यो एनजिओ आइएनजिओ म्याटर छिराउने पञ्चायत पनि धेरै प्रकारको रहेछ। 17 सालबाट महेन्द्रीय पञ्चायत, महेन्द्रलाई 28 सालमा मारेपछि एकैछिन त्यो 32 सालको नयाँ शिक्षा प्रणाली दिन जेलसम्म वीरेन्द्र पञ्चायत, त्यसपछि ऐश्वर्य पञ्चायत। ऐश्वर्य पञ्चायतले त मरिचमान सिंह श्रेष्ठलाई सहयोगै गरेन, आयो अनि डेमोक्रेसीले नेपालीलाई खाल्डोमा हालिहाल्यो, यहाँसम्म पुर्याइहाल्यो। करोडौँ नेपाली यहाँ छैन, अहिले खाए भरे के खाउँछ, भरे खाए भोलि के खाउँछ, बारी बाँझै छ, खेत बाँझै छ, बोक बोकै नेपाली होमलेस भएर हिँडेको छ, तैपनि मेरो छोरा अस्ट्रेलिया छ, अमेरिका छ भन्नु परेको छ। एलजिबिटी आइक्यू भनेको छ, छोरा छोरा बेगराएको छ, छोरी छोरी बेगराएको छ, जनकपुरलाई चाहिँ राडो राडो राडी राडी बेगर्ने हब बनाएको छ। यस कारणले यो चाहिँ योलाई फेरि ब्लू क्रान्ति भनेको छ। अब घन्टी क्रान्ति हुन्छ, ब्लू क्रान्ति हुन्छ, निलो क्रान्ति हुन्छ भनेको छ। हो,
के हुन्छ त अब ब्लू क्रान्तिपछि के हुन्छ भनिदिनुहोस् त?
अब यो विनाशकाले विपरीत बुद्धि मूर्ख नेपाली भन्छु मैले यसलाई, होइन होइन बहुमत भन्दा पनि उनीहरूको एउटा चाहिँ तपाईँको यो परिणाम ल्याउने काङ्ग्रेस एमाले माओवादीको 35 वर्षको कुशासन हो।
राजोपाले बहुमत ल्यायो भने के हुन्छ?
यिनीहरूले गरेको 35 वर्षको कुशासन, काङ्ग्रेस एमाले गद्दारी गरेर माओवादी गुप्तचर मार्फत 35 वर्षदेखि लुटेर नेपालका जनतालाई केही थाहा छैन तपाईँको, भरिजोगको स्रोत साधन खाएर जानकारीविहीन बनाएर देश हरिकङ्गाल बनाएर यहाँको सम्पूर्ण चाहिँ तपाईँको प्राकृतिकदेखि लिएर सबै खनिजहरूलाई लुटेर बेचेर अनि तस्करी गरेर अन्तिममा केही नलागेपछि मान्छे पनि बेचेर नेपाली पनि बेचेर यो रासोपा भन्ने जुन मान्छेलाई चाहिँ भनौँ न अब इरिटेसन फ्रस्ट्रेसन गराइएर जुन खडा गरियो। अब यो आइसकेपछि त हुने भनेको तपाईँको अब मलाई अलिकति अलि नाङ्गो भयो, कपडा सपडा सर्यो भने त खड्काजी अलिकति कपडा नाङ्गो भएछ मिलाएर ला भन्नु पऱ्यो। अब म नाङ्गै तपाईँ कहाँ आएँ भने त तपाईँले के लुगा ला भन्नुहुन्छ? सुन्नुहोस् न, तपाईँले म नाङ्गै आएँ भने त पागल भन्नु पर्यो नि, त्यो नाङ्गो चरित्र
भनेपछि जनता नाङ्गो हुन्छन् भन्दै हुनुहुन्छ तपाईँले जनताको 70% लगभग अहिलेको जनताले घन्टी बजाइरहेको देशव्यापी रूपमा, यिनीहरूलाई नाङ्गा भन्दै हुनुहुन्छ तपाईँले।
हो। बिचरा भोक लागेको छ, यस्तो भोको बनाएको छ, बारी बाँझै खेत बाँझै, आमाको कुरो छोराले काट्छ, छोराको कुरो आमाले काट्छ, स्वास्नीले लोग्ने कुरो काट्छ, आफ्नै लोग्ने कुरो स्वास्नीले काट्नु पल्लो घर लाउँछ, पल्लो घर पल्लो घर भार पर्नै छैन। काङ्ग्रेसको घरमा एमाले जाँदैन, एमाले घरमा काङ्ग्रेस जाँदैन। विक्षिप्त छ, डिप्रेसनमा छ। 99% राजनीतिक कर्मीहरू एन्जाइटीको लेभलमा छ, भयभीत छ, भोक छ, के थाहा अँध्यारो अँध्यारो थियो गुनै खाइहाल्यो सर्लक्कै। भोक लाग्यो भन्दैमा अनाज खानुपर्छ, टट्टी त खानु भएन नि, नर्क त खानु भएन नि। यो देशको अस्तित्वको कुरा हो, स्वाधीनता, सार्वभौमिकता, धर्म संहिता, धर्म रक्षाको कुरा हो, पूर्वीय दर्शन र सभ्यताको लडाइँ हो यो। यो सबै काङ्ग्रेस एमाले माओवादीका कारण यो जन्मायो भन्दैमा यसो गर्न पाइन्छ? विवेक पुर्याउनु पर्दैन, आफ्नो विवेक छैन। त्यस कारणले जसले एलजिबिटी आइक्यू भनेर केपी ओली होली वाइन खाएर, केपी ओली जस्तो दुष्ट होली वाइन खाएर 5 स्टार सोल्टीमा सुतेर जनकपुरलाई चाहिँ केटा केटा केटी केटी बेगन हब बनाएर अनि तपाईँको त्यसैलाई ब्लू क्रान्ति भनेर अब के त्यसले चाहिँ हरेक टोलमा काठमाडौँमा के ग्रिन जोन एरिया खोल्ने, रेड लाइट एरिया खोल्ने। एउटा त काङ्ग्रेसको माननीय भन्नेले चाहिँ तपाईँको अब वेश्यालय खोल्ने भनेर प्रस्ताव पेश गरेको थियो, त्यो जलेको संसदमा। त्यो संसद त जल्यो, जलाए फुच्चाहरूले जलाए कि देशी विदेशीले जलाए, त्यो अध्ययन बाँकी होला। तर त्यहाँ बोल्दै थियो, हामीले पनि कमेन्ट गरेका थियौँ, तपाईँकै घरबाट सुरु गरौँ माननीयज्यू, तपाईँको छोरी र स्वास्नीबाट सुरु गरौँ, अनि कति बिजनेस हुन्छ, कति ग्राहक आउँछन्, कति कमाइ हुन्छ, तपाईँले कति ट्याक्स तिर्नुहुन्छ, त्यसपछि म पनि त्यो फ्याक्ट्री खोलौँ, कम्पनी खोलौँला, वेश्यालय खोलौँला, होइन वेश्यालय त्यो सेक्स जोन खोलौँला। हामीले त्यो प्रश्न बन्द भयो थियो त्यसपछि।
ठिक छ, यी अराजकहरू त, यी अराजकहरूलाई त अब घन्टीले बढार्दैछ त, तपाईँहरू त खुसी हुनुपर्ने।
तर अहिले यिनीहरूले के गरेको छ, रेड जोन खोल्ने, सेक्स जोन खोल्ने, यो हो। अब त्यो अराजक कुनै, ए सुन्नुहोस् है, जेठो मामाको कुन गति, कान्छो मामाको भाङ्रा धोती, जेठो मामा कुन गति देखिरहेको छु, यो कान्छो मामा भाङ्रा धोती, यी आउरे भाउरे धुपौरे जसले आफ्नो नामै थाहा छैन, बाउ तेरो नाम के अरे भन्दा ए नाम के अरे, अनि त्यही पत्रकार फेरि तपाईँहरूले चौथोको अङ्ग सोधिहाल्नुहुन्छ, तपाईँहरूले त्यसै हाल्नुहुन्छ। अनि तपाईँको एजेन्डा चाहिँ के थियो भने फेरि माथि त्यसै दिएको ल्या फसाद, ए बाबा म कसैको नाम लिन चाहन्न, ए बाबा तपाईँ पहिला इन्फ्रास्ट्रक्चर पूर्वाधार बनाइदिनुहोस् न, पूर्वाधार मलाई टोइलेट दिनुहोस् न, मैले सार्वजनिक ठाउँमा पैसा तिरेर पनि काहीँ अहिले शौचालयहरू छन्, यो लुसिफर भन्ने आएको थियो एउटा कता पुग्यो झापातिर, अब यसले चाहिँ हरेक चाहिँ रेस्टुरेन्टमा जानुहोस् तपाईँले शौचालय मुत्न पाउनुहुन्छ।
तपाईँले सुदन गुरुङको कुरा गर्दै हुनुहुन्छ
अहिले पेट्रोल पम्पमा गाडीले पेट्रोल नहालिकन सुगन्ध दिँदैन। अहिले रेस्टुरेन्टमा मैले 300को कफी नखाइकन मलाई पिसा फ्यान दिएन। यो लुसिफरको कहाँ आएको छ शौचालय?
भनेपछि चुनावपछि के हुन्छ त?
शौचालय सुन्नुहोस्, तपाईँ शौचालय कहीँ पनि नबनाउने अनि पुलमुनि कहाँनिर मुतिरहेको छ नेपालले भन्दा फोटो खिच्न जाने, त्यो त्यही पुलमुनि फोटो खिच्ने अनि मुतेको फोटो खिच्नेलाई तपाईँ चाहिँ जिराफ ल्याउने?
तर काठमाडौँ बनायो भन्छन्, काठमाडौँ त बनायो भन्छन्, काठमाडौँ बनायो, काठमाडौँ जस्तै अब देश बनाउँछौँ भन्छन्।
त्यसलाई भन्छ बुद्धि, बल, विवेक, करुणा, दया, माया हीन, निम्छरो भन्छ यसलाई। नेपाली शब्दकोशमा हेर्नु होला, निम्छरो। निम्छरोको कमसेकम एक दर्जन जति अर्थहरू लाग्छ, शाब्दिक अर्थ, सिनोनिम, बुझ्नु भएन? बल, बुद्धि, विवेक, करुणा, सोच, दया, माया, सौन्दर्यता, शोषण शक्ति, पाचन शक्ति, निर्यात शक्ति केही पनि नभएको यो। यसलाई के भन्नुहुन्छ अब? त्यस्तो खाले हो नेपाली अहिले त्यो अवस्थामा छ बिचरा। त्यसको चाहिँ गुरुकुल शिक्षा प्रणाली सिद्ध्याइदिएर बाहिरिया शिक्षा ल्याएर आफ्नो एजेन्डा केही नभएर आफ्नो राजा मार्ने, बिहारीलाई राजा मान्ने, फिरङ्गीलाई राजा मान्ने, आफ्नो राजालाई ड्याङ ड्याङ गोली हान्ने, आफ्ना छोराछोरी जम्मै तस्कर गर्ने, जम्मै रक्तचन्द्र सुन तस्कर गर्ने, मान्छे तस्कर गर्ने, छोरी चेली बेच्ने, अर्काको छोरी टपक्क टिप्ने, बलात्कार गर्ने, ठुलो कुरो गरेर मारिदिने, निर्मला पन्तलाई ठाडै बलात्कार गरेर मारिदिने, मन्त्री गृहमन्त्रीको लेभलबाट, अनि के, अनि राजालाई गाली गर्ने, अनि पारसले गाँजा खायो, जस्तो अपमान यो नेपाली समाज।
तिनको निर्मलाको फाइल खोल्छु भन्ने रवि लामिछाने त अहिले चुनावमा गइरहेछन्, उनी आएर गृहमन्त्री भएर खोल्छन् कि?
यस कारणले यिनले कुनै अब खोल्छ यसको दर्जनौँ। मैले पहिलो कुरा त यो मैले उसलाई चाहिँ धेरै मैले रेस्पेक्ट गरेँ, कुन कारणले भन्दा विनोद चौधरीको त दोस्रो पनि जग्गा र यो कैलाश सिरोहिया त्यो 7-8वटा नागरिक त चोर, वंशजको नागरिक त होइन नि यो गधा, यो कैलाश सिरोहिया घाँसीराम मारवाडीको छोरा, यो चाहिँ अस्ति भर्खर काठको जनकपुरबाट आएको यो नागरिक त चोर, अनि यो वंशको नागरिक कसरी भयो? त्यो दुईवटा चाहिँ मुद्दा रवि लामिछानेले त्यो इन्टरनेसनल कन्ट्याक्ट बुढा एन्टी कन्ट्याक्टेसन हो, त्यो द्वन्द्व त त्यो लडाइँ इन्डियन र अमेरिकनकै हो, सिआइए र रकै हो। आफ्नो कन्ट्याक्टेसन दुईवटा कोपा भाजनमा पऱ्यो नि।
त्यतिखेर रवि आइज तै हुनुपर्छ मैले पनि भने हो। तर अब आएर आफू पार्टी सम्हाल्न नसक्ने मुला साग एउटा चाहिँ लुसिफर सैतानलाई चाहिँ बुरुक बुरुक उफ्रिँदै हिँडेछ जेलेन्स्की। काठमाडौँको फोहोर चाहिँ भुरायन्तीले गर्दा र अन्तर्राष्ट्रिय दबाबले उठाउन सकिने भन्ने हरामी, सिसडोल र बन्चारे डाँडामा बाटो बनाउन सकिने हरामी, त्यो चाहिँ त्यो कुहिने मल र नकुहिने मल छुट्याउन सकिन्न भन्ने हरामी। किनकि यो पद यो दायित्वमा नभएपछि त हामीले हरामी भन्न पाएन अब त। किन भन्दा यो त निर्वाचित कार्यकारी थियो, हिजो मैले मेयरको पद थियो र पो मेयर साहब भन्थेँ त। अब यो त हरामी गुप्तचर, अन्तर्राष्ट्रिय प्रेसर भयो, एनजिओ आइएनजिओ म्याटर आयो, अनि मैले फोहोर उठाउँ, फोहोर मैला कस्तो दबाब थियो त। सिसडोल र बन्चरे डाँडामा किन प्राङ्गारिक मल बनेन? कुहिने कुहिने एकातिर नकुहिने एकातिर किन बनेन? त गफ दिए जस्तो सजिलो छ त्यो चाहिँ राति पनि दिउँसो पनि त्यो कालो चस्मा लगाएर चाहिँ हाने जस्तो हो र सजिलो छ, देश चलाउने कुरा होइन। त एउटा मलाई फोहोर मैला चाहिँ अन्तर्राष्ट्रिय भुरानीतिको चपेटाले अन्तर्राष्ट्रिय दबाबमा मैले फोहोर मैलाको व्यवस्थापन र बाटो बनाउन नसक्नेले यो देशको चाहिँ तपाईँको अन्तर्राष्ट्रिय दबाब भयो भने छोडेर के बिहारतिरै जाने हो आफ्नै घरतिर। यस कारणले मामा घरमा आएर ठुलो कुरो नगर्ने मित्रहरूले, मावलामा आनन्दपूर्वक भान्जो बस्ने, ढोकामा टेक्दिस पवित्र भयो, अहिले त हग्नै थालिस्, अब हगि नै सकेपछि छलफल हुन्छ होइन।
हामी त भोट माग्न आएका होइनौ, काम माग्न आएको हो, हामीलाई काम दिनुहोस् भन्दै हिँडेका छन् यिनीहरू त।
यसलाई काम, यसलाई यसो काम त छ नि त, यसलाई काम चाहियो हो, यसलाई काम चाहियो। बिहान बेलुका हान्ने ठोक्ने, एलएसटी आइएसटिसी हान्ने, ब्रुक ब्रुक उफ्रिने, तेरा पाउ मेरा पाउ माछा मार्न गयो, टाउको पुच्छर तल मलाई बराबर भयो, हे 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 हो हो हर्केले भने जस्तो होले होले। अनि त्यो टाउको र पुच्छर चाहिँ कसरी बराबर भयो? यस कारणले त्यो होइन सभ्यता हाम्रो त्यो सभ्यता होइन, पूर्वीय दर्शन र सभ्यता त्यो होइन, त्यो शैतानी सभ्यता हो, महिषासुरको सभ्यता हो, दुष्टहरूको सभ्यता हो, पश्चिमा सभ्यता हो, पातालको सभ्यता हो, हामीभन्दा मुन्तिरको सभ्यता हो। हामी शिरमा छौँ, हाम्रो शिर भूमि हो, हामी सगरमाथा भूमि हो। आफ्नो दर्शन र सभ्यताको कुरा गर्ने हो। यसलाई काम दिएको छ अहिले। यसको काम भनेको अब यो अहिलेसम्म काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी, राजा मार्ने राजावादी, अभियन्ता, मागियन्ता, ठगियन्ता, भागियन्ता, कति भयो? आधा दर्जन माथि भयो। प्रकृति यही हो नि नेपाली समाजको, यति हो।
तर अहिले त 100
योभन्दा बढी यो नेपाली समाजको प्रकृति योभन्दा बढी त छैन होला, यति हो। यिनै दुष्ट गुप्तचरहरूद्वारा गरेको काम गर्न बाँकी काम फत्ते गर्ने हो। जस्तै green zone, red zone, red light area, बेस्यालय जस्तो, बानेश्वर, नयाँ बानेश्वर सेक्स जोन, ठमेल सौन्दर्य क्षेत्र, बालाजु 16 वर्षको मात्रै केटीहरू पाउने क्षेत्र, अनि फोटो भिडियो सहित सुन्नुहोस् न, अनि घन्टी होइन, हलेले हो यो डाँडामा
अनि जेनजी अगुवा मिराज ढुङ्गाना गएर काङ्ग्रेसलाई समर्थन गरे।
त्यो अगुवा हो कि त्यो चाहिँ भगुवा हो? त्यो अगुवा कि भगुवा? त्यो बिचरा भुराहरू मरिरहेको थियो, ड्याङ्का ड्याङ वेपन्स लगाएर मार्यो, माउजर लगाएर मार्यो, मलाई त कसले फोन गरेर दबाब दियो, गायब भएँ भन्थ्यो, त्यही मान्छे कुरा गर्नुभयो। त्यस्तो गुप्तचर 2 कौडीको बच्चा थियो वाइया, त्यहाँ त स्याडो अनुहार हेर्नु त जिन्दगी थियो, अनुहार हेर्दा अगति पर्ने, उठेर त्यसको अनुहार हेर्नु अगति पर्छ। त्यो यस्तो अगति छ, यस्तो स्याड भर्सन छ, यस्तो ब्याड लक छ, त्यसको अनुहार हेर्दा हग्न जाने त टोइलेटमा जाने हो। त्यो तपाईँले नाम लिएको त्यो फुच्चेको अनुहार हेरेर त म शौचालयमा जान्छु, अन्त कहीँ जान्न म। त्यस्तो वाइया यत्रो बच्चा मरिरहेछ, म गायब भएँ, म हराएँ, मलाई प्रेसर आयो, थ्रेसर आयो, थ्रेड आयो, अर्को गुप्तचर चाहिँ लौ न, म जो जेन्जी फेन्जीको आन्दोलन छ नआइजाए, अरू ठुलो बडो 28 भन्दा माथिको नआइजा म आउँदैन भन्थ्यो, मेयरै थियो त्यो बेला गुप्तचर। पछि मान्छे मरे श्रद्धाञ्जली दिन पनि आएन, लास लगे जलाउन पनि आएन, अहिले प्रधानमन्त्रीको पद चाहिएको छ। यिनलाई तपाईँले मनुष्य भन्नुहुन्छ? यी मनुष्य होइनन्, यी प्रायोजित हुन्, कसैद्वारा प्रायोजित हुन्, यी फन्डिङमा छन्। एक छाक खानालाई बर्गर, नान, पराठा मिठो खानालाई अनि राम्रो गतिलो लाउनलाई यी गुप्तचरहरू अस्तित्व बेचिरहेछन्, आफ्नो स्वाभिमान बेचिरहेछन्।
जेनजीको मुद्दा उठाएर अनसन बसेका डाक्टर निकोलसले पनि अहिले घन्टीलाई चाहिँ समर्थन गरे, राष्ट्र र राष्ट्रियताको लागि चाहिने पार्टी त घन्टी नै रहेछ भनेर उनी र्यालीमा पनि देखे।
बिचरा कस्तो गाह्रो छ है, डाक्टर बिचरा। अब त्यस्तो छ, हामी नेपाली नै हौँ होइन, कुनै न कुनै शक्ति केन्द्रबाटै चल्या हो, त्यो जागिर साहेब पनि केन्द्रले खुवाइदिया हो। के बोल भन्छ के बोल्दैन भन्छ, कैयौँ कुरा राम्रा पनि छन् उहाँका, दर्शन, सभ्यता, परम्परा, इतिहास, आफ्नोपन, आफ्नो जगेर्ना, जस्तो हाम्रो यहाँको जडीबुटी, जल जमिन, जडीबुटी, जङ्गल होइन, जलवायु, गाँजा, सबै भाङ धतुरो के के प्रयोग गर्न सकिन्छ, युरेनियम, त्यो उहाँसँग अध्ययन अब गहिराइबाटै ल्याउनुहुन्छ। अब तर बिचरा प्रायोजित नेपाली होइन, बाँच्नु पर्यो, हामीलाई पो मतलब छैन, हामीलाई होइन बिके के भन्नु बिचरा, अब कहीँ गुप्तचरसँग जोडिएका मान्छे हुन्, आदेश आयो निर्देशन मान्ने कुरा न हो, फार्मेसन मान्ने
भनेपछि डाक्टर निकोलस बिके भन्न खोज्नुभयो यसरी। जुत्ता चुनाव चिन्ह लिएर मैदानमा गएका निकोलस एक दिन अगाडि होइन मेरो समर्थन त घन्टीलाई नै भयो भनेर लागे।
ठिक छ त उहाँ
कतै तपाईँहरू पो अलि आउन ढिलो भयो कि घन्टी नै राम्रो पार्टी रहेछ कि?
होइन त्यो त परिणामले आइहाल्छ। हेर्नुहोस्, परिणाम भोगि नै हाल्छ नेपालीले। यो परिणाम अन्तर्राष्ट्रिय भुराइसँग जोडिया छ।
नेपालमा विक्रम सम्वत 1903 देखि यत्रो धेरै हत्याकाण्ड मचाएर प्रो नेसनलिस्ट अरू केही भनेकै होइन, खालि अब अन्तर्राष्ट्रिय साम्राज्यवाद जस्तै अमेरिकन इन्डियनहरूको दबदबा रहन्छ भने मेरो एउटा राजा स्वाभिमानको राजा हो, विश्वविजेता हो, जितेको राजा हो, सदा सर्वदा रहन्छ। मदन भण्डारीले योभन्दा बाहेक त प्रयोग त केही गरेकै छैन नि। अब त म पो अलि पहिले जन्मेको, अब त अब भर्खर पछि जन्मेको मान्छे, बुझ्नु होला, अध्ययन गर्नु होला। मदन भण्डारी काहीँ पदीय दायित्व काहीँ केही छ त? त्यही माले मसाले मण्डलेको महासचिव सचिव त्यो उसको पार्टीको कुरा हो नि, सो त पार्टी म्याटर हो नि त। त्यो जस्तो पब्लिक सर्भेन्टको त डजन्ट म्याटर होइन, पब्लिक सर्भेन्ट त कहाँ के पदमा आएको छ र? खालि उसले एउटा विचार चाहिँ के दिएको भन्दा यस्ता हरामी गुप्तचर दुई कौडीका आफ्नै आमा छोरीलाई बलात्कार गर्ने विदेशीहरूको दाना पानी खानुभन्दा त हामी त स्वाभिमानको राजा विश्वविजेता, एउटा साम्राज्यवाद र विस्तारवादको दबदबा रहिरहन्छ, हामीले आएर नि रहिरहन्छ, केही गर्न सक्दैनौँ भने त राजा ठिक भनेको भएर मदन भण्डारी मारियो, नागरिकता विधेयक नदिएर वीरेन्द्र मारियो। अब यी
फेरि त्यही मदन भण्डारीकै कुरा गर्नु हो, मदन भण्डारीले नै भनेका थिए यदि राजनीति गर्ने इच्छा भए राजाले पनि श्रीपेश फुकालेर मैदानमा नेता भएर आउनु पर्यो
त्यो त हजुरलाई थाहै हुन्छ, तपाईँलाई म पुस्तक ल्याएर दिउँला, दस्तावेज जीवित छन्, त्यो त दरबारले लेखेर दिएको, त्यो त दरबारकै संयन्त्रले घेरा छ त्यहाँ, अहिले घेरा भन्नुभएको थियो नि पश्चिमा, ओहो पश्चिमा कित्तासँग जोडिएका, इन्डो वेस्ट कित्तासँग जोडिएका, दरबारको राजाका सबभन्दा नजिक रहेका, जो दरबारमा वीरेन्द्र वंश विनाशमा पछि काम लाग्यो, तिनै मान्छेले लेखेर दिएको ड्राफ्ट हो, त्यो लेखेर दिएको ड्राफ्ट हो।
भनेको त। भनेपछि मदन भण्डारीलाई चाहिँ लेखेर दियो अनि त्यही बोले
त्यो त अब मदन भण्डारी मार्नुभन्दा पहिला चुनाव जिताइयो नि हजुरको। कृष्ण
भनेपछि मदन भण्डारी पनि राजाको पक्षधर थिए, तपाईँले त्यही भन्न खोज्नुभयो।
यस्तो थियो कि उनी स्वाधीनताको पक्षमा थिए, स्वाभिमानको पक्षमा थिए, स्वतन्त्रताको पक्षमा थिए। स्वतन्त्र स्वाधीन सार्वभौम सत्ता सम्पन्न, सार्वभौम सत्ता सम्पन्न नेपालमा चाहिँ यो विदेशी तत्त्व हामी पार्टीभित्र नै हाबी हुन्छ भने त हाम्रो स्वाभिमान राजा हो चिरकाल पर्यन्त होइन।
अनि पछिल्लो समयमा त भनेको सुनियो, संवैधानिक राजतन्त्र राखेर पनि अगाडि बढ्न सक्छौँ भन्ने पहिलो व्यक्ति त मदन भण्डारी नै हुन्, त्यो कुरा त मान्न सकियो।
उहाँ एकीकरण पछि जस्तो उहाँ यस्तो छ, पुष्पलाल सुन्नु न, जस्तो गङ्गालालको भाइ पुष्पलाल होइन त, चार शहीदमध्ये एउटा शहीद हो नि त गङ्गालाल, धर्मभक्त हामी पढ्छौँ नि। गङ्गालालको भाइ पुष्पलाल रामेछापबाट होइन, उनी त रसँग जोडिएछन्। रसँग जोडिएपछि मदन भण्डारी पनि एउटै टिममा हुनुहुन्थ्यो। जस्तो हाम्रो अहिले पनि सिपी मैनाली हुनुहुन्छ माले होइन, सिपी मैनाली, वामदेवी होइन।
फेरि मदन भण्डारी र भन्दै हुनुहुन्छ, रले नै फेरि मदन भण्डारी मार्यो भन्ने खालको दस्तावेज निकालेको छ।
सुन्नु सुन्नु, यस्तो भएको समस्या कहाँ हो भन्दा पुष्पलालले पार्टी बनाउँदा रसँग जोडिएर बनायो, सुन्नुहोस् है, रसँग जोडिएर बनायो।
ए
त्यो कुरा मदन भण्डारीले थाहा पाए।
थाहा पाएँ।
थाहा पाइसकेपछि माओ सेतुङलाई भेट्न जानुभयो। माओ सेतुङलाई भेट्न जाँदाखेरि राजेश्वर देवकोटा पनि जानुभएको छ, मदन भण्डारी पनि जानुभएको छ, हेर्नुहोस् है। अनि त्यो टिममा धेरै छन् मान्छे र मदन भण्डारीलाई तपाईँहरू राजासँगै मिलेर जानुहोस्, तपाईँको शक्ति चाहिँ वास्तविक कम्युनिस्ट मित्र मेरो उहाँ नै हो, मभन्दा राम्रो कम्युनिस्ट छ महेन्द्र भनेर माओ सेतुङले भनेपछि मदन भण्डारीले त्यो कुरा आएर केही मान्छे कुरा गरे। त्यो कुरा खुलेपछि अविश्वासी भयो भनौँ न, त्यति विश्वास भएन उहाँमाथि, अब चिनियापछि पनि विश्वास गरेन। नगरिसकेपछि अब केन्द्र त खोज्नु पऱ्यो नि, सुरक्षित केन्द्र खोज्नु परेन। सुरक्षित केन्द्र खोज्दाखेरि चाहिँ अब त्यो माधव नेपालकै केन्द्रमा पुग्नुभयो। माधव नेपाल त बाहिरबाटै आएको थियो, त्यो भावनाले उहाँले आफूलाई त्यही केन्द्रसँग जोडिया भएर सुरक्षित ठान्नुभयो कि। जस्तो अब त्यो दिन त अहिले विद्या भण्डारी दुईपल्ट राष्ट्रपति हुनुभयो, उहाँले नागरिकता विधेयक गरेर ठुलो गुण लाउनु भएको थियो, अब त्यो अर्को लुसिफरले दिइहाल्यो होइन, सकिहाल्यो सैतान, अब त्यो जैसीले। अब त्यो विद्या भण्डारीले त भनिहाल्छ नि त, दुईवटा ड्राइभर लिएर जानुहोस्, कम्तीमा दुईवटा ड्राइभर लिएर जानुहोस्। अझ केही दिन अगाडि, केही महिना अगाडि त रसियन मित्रहरूले इन्टेलिजेन्सले त तपाईँ कोरियन लगायत रसियन टिमसँग जोडिएकाहरूले तपाईँ भ्रमणै रद्द गर्नुहोस् सम्म त भनिरहेको रहेछ नि त।
कोरियन इन्टेलिजेन्स
अब यो चिजहरू के हुन्छ भने उहाँले बढी बढी आत्मविश्वासी हुनुभयो कि त्यो एउटा झापातिरको एउटा त्यो यो नेकपा भन्ने पार्टी चाहिँ मेरो हो भन्ने आएको थियो नि, ऋषि के भन्ने एउटा ऋषि कटेल हो, त्यो सँगै छ त्यो गुप्तचर, त्यो त गाडीमै छ नि श्रीमान यार, त्यो गोर्खातिर गएको छ त्यहाँ बिच बाटोमा मारेर, त्यो अपराधी त्यो चाहिँ सिद्ध्याएर गोर्खातिर लागेको छ त्यो।
ऋषि कटेल अब खैरेनीमा झरेछन्।
यसकारण त्यो जीवित छ, त्यो छलफल गरौँ न, त्यो मलाई ल्याउनुहोस् न, म छलफल गरौँ। मैले एकपल्ट गौशाला भेटेको थिएँ, कसरी भागिरहेको, म रामचन्द्र खड्का हो भनेर छलफल गर्न खोजेको, हात मिलाउनु भयो, भागिहाल्यो, म चिन्छु चिन्छु भन्दै भाग्यो। बस अब बाटोमा पऱ्यो, बहस गर्न खोजेको थिएँ, केही कुरा प्रश्न गर्छ भनेर कि जसरी हजुरले मलाई र्याख र्याख्ती प्रश्न गरिरहनु भएको छ, म पनि देशभक्त हुँ, प्रश्न गरिहाल्थेँ।
तपाईँसँग चाहिँ किन भाग्यो?
त्यस कारणले ऊ साइड लाग्यो होइन, उसको नेकपा रहेछ कहाँ छ कोनी अहिले। त्यो कारणले यो हाम्रो भूराजनीतिक चपेटा हो, विश्वव्यापी भूराजनीतिक चपेटामा हामी फसेको हो। अब त यस्तो परिस्थिति बन्दैछ कि नेपालीले विवेक पुर्याएन भने, अब विवेक पुर्याउने ठाउँमा त कोही छैन, बिचरा भनिहालेँ मैले, बिचरा नै हो यो।
अब त हामी अन्तिम अन्तिम क्षणमा छौँ, अब औपचारिक रूपमा चुनाव हुन र घोषणा हुन मात्र बाँकी छ।
अबको 36 घन्टा,
मोटामोटी तपाईँले भन्नुभएको भने सेटिङै भयो, सबै कुरा भइसकेछ, अब यहाँ निर्णय आउन मात्र बाँकी छ।
अबको 36 घन्टा, अबको 36 घन्टाभित्र कथम कदाचित कुनै विदाउट ब्लड सेट सहमति हुने देखिएन।
कि अझै भन्दै हुनुहुन्छ चुनाव हुँदैन भने?
अब ब्लड सेट गरेर के गर्छ यिनीहरूले, एक दुईवटा त्यो कता पुलिस पिटिला के गर्ला, अब त्यो अमेरिकन स्पेसल टास्क फोर्सले गरे हो, दुर्गा बाहिर बस्दाखेरि अर्को विङ्स चल्छ कि भनेर त्यसलाई भित्र राखिदिइहाल्यो, कुनै विङ्स छैन होइन।
ए
नभएपछि हजुरले के बुझ्नु पऱ्यो भने चुनाव भयो, निर्धारित भोट खसिसक्यो, परिणाम आउँछ। अकल्पनीय, कम्तीमा दसौँ लाख नेपाली मर्दा पनि गुहार गुहार भन्दा पनि शान्ति नभेट्ने गरी हामी द्वन्द्वमा फसिसक्यौँ। हामी द्वन्द्व
भनेपछि चुनाव लगत्तै द्वन्द्व हुन्छ भन्दै खोज्नुहुन्छ।
बस चुनाव भएको,
चुनाव लगत्तै रक्तमय हुन्छ यो देश।
चुनाव भएपछि रक्तपात हुने हो तपाईँको देशमा। तपाईँको देशको सरकार बनाउनै तपाईँलाई दर्जनौँ महिना लाग्छ, दर्जनौँ महिना। तपाईँले वर्ष दिनमा पनि सरकार बनाउन सक्नुहुन्न। तपाईँको सिट कति आउँछ, कतिवटा पार्टी मिलेर सरकार बनाउँछ। यस्तो चुनाव त इजरायलमा 10-10 महिनामा पनि हुन्थ्यो। तपाईँ यो चुनाव सकिएपछि
रासोपाले त बहुमत ल्याउँछ भनिरहेको छ,
ठिक छ, उसको देखियो अहिले परिणाम ग्राफ घट्यो। त्यो इन्डो वेस्टको चाहिँ जुन कन्ट्राक्टेसन भयो
100 प्लस मत ल्याउँछ। अझ उपसभापतिले त भन्नुभएको छ 151 सिट।
होइन थियो, त्यो कुन कुन पतिले भन्ने हो, एउटैका 5-6वटी स्वास्नी भएपछि धेरै पति बहुपति हुन्छ। हेर्नुहोस्, जुन जुन पतिले भने पनि उपसभापति सभापति बहुपति जसले भने पनि हुने भनेको चाहिँ कन्ट्राक्टेसन भयो र मतलब सिआइएको हार्डलाइनर सिआइएलाई दिँदा पनि न हामीमाथि पनि प्रेसर दिने हो कि इन्डो वेस्ट दक्षिण वेस्टर्नर फेरि किता एउटै भनौँ न, जस्तो अजित डोभाल, मोहन भागवत, म नरेन्द्र मोदी बिचमै कन्ट्राक्टेसन छ त्यहाँ। जस्तो मोदीको एपिस्टिन फाइलमा फस्यो, जेफ्री एपिस्टिनमा 13 वर्षीय बालिकाको मुजरा डान्स हेऱ्यो, पछि एलएसटी एसिड ड्रग खायो के गर्यो, त्यसलाई चाहिँ अब त्यही रेपकाण्ड के के उनीहरूसँग भिडियो छ, पुरा आएको छैन, अनधिकृत कुरा धेरै किन सोसियल मिडियामा भन्नु, मुद्दा लगाउलान् फेरि भोलि यही कुरा मुद्दा लगाउलान्। अब त्यो फसेपछि उसले 18% ट्यारिफ पनि बेहोर्यो, तेल पनि मादुरोको देशबाट ल्याउनु भयो, सारा संसार त फस्यो मोदी। त्यो मोदीकै कारण जस्तो उसले त भनिदिइसक्यो, मैले अहिले पनि दोहोऱ्याएँ तपाईँलाई, ऊ माता त्यो पिता होइन, त्यो अब होइन इजरायल चाहिँ पिता। त्यो कारणले त्यो कन्ट्राक्टेसनको बिचबाट नदिउँ वेस्टर्नहरूलाई पुरा भनेर घटाउने कुरा भयो। 150-52कै कुरा थियो सकेसम्म। जस्तो पछिल्लो दुई तिनवटा सभा त्यो दुईवटा लुसिफरसँगै हुने, पहिला त्यो सहकारी र अर्को त्यो के अरे त्यो चस्मा लाएर यतातिर हेर्ने वालेन्द्र र रवि भन्ने दुइटालाई दुई तिनवटा सभा रोकियो नि, यिनीहरूको थाहा पाउनु हेटौँडा लगायत केही शक्ति केन्द्रमा त्यो कन्ट्राक्टेसनले सभा भएन कि जोइन्ट भेन्चर जेबीमा भएन नि, सिङ्गल तनाव त्यो कस्तो भयो भने त्यो 14 गतेबाट कन्ट्राक्टेसन भयो कि 14, 15, 16, 17मा आएर यिनीहरूको ग्राफ घट्यो।
ए हो, दुर्गा प्रसाई कसले छुट्छ?
यस्तो छ, मैले यस्तो सकिहालेँ। अब यो र यो गगन थापा र यो मिल्दा चाहिँ केही सानो परिणाम आउने लेभलमा आउँछ यसको, यो सकिहाल्यो होइन। उनीहरूको चाहेको जस्तो इन्डो वेस्ट इन्डियनहरूले अहिले लगभग 10,000 मान्छे खटाएको छ निर्वाचनमा यो प्रक्रियामा होइन। समग्रमा अमेरिकनको कब्जामा जान नदिने गरी ठिक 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 उसका एजेन्ट त एमाले काङ्ग्रेसमा छन् नि, अरूहरूमा नि होलान् होइन, माओवादी पनि छन् नि, एकजना वफादार छैनन्, माओवादीमा एक दुईजना इन्डियन वफादार पनि छन् नि। त्यो उनीहरूले ल्याउने भयो करेक्सन गरेर, उनीहरू 10,000 खटिया छन्। अब यो सकियो, यसमा तपाईँले भने जस्तो 13 गतेसम्मको भोट भए चाहिँ हजुरले भनेकै थियो घन्टीको 14, 15, 16, 17मा आएर त्यो भयो। अब यो त दुर्गा प्रसाईको छुट्ने कुरा चाहिँ हजुरको छलफल जारी छ, ठ्याक्कै रुख र घन्टी जोड्दा
अब तपाईँले भनेअनुसार त चुनाव पछि झन् रगतम्य हुन्छ भनेपछि त दुर्गा दाईलाई फेरि निकाल्ने थुन्ने पो हुने हो कि?
होइन, दुर्गा दाईको छलफल जारी छ। जस्तो त्यो चुनावबाट पार्लियामेन्ट बस्यो, त्यो संसद बस्यो, त्यो संसदबाट सुन्न
अनि यस्तो चुनावको बेलामा कोही व्यक्ति विशेषलाई छोपेर राख्नु मिल्छ र?
होइन, यस्तो छ दुर्गा दाईको विषयमा त उहाँले आफ्नो जिम्मा चाहिँ लिनु भएन होइन।
चुनावी आचार संहिता दुर्गा प्रसाईलाई मात्र लाग्ने हो कि चुनावी आयोगलाई पनि लाग्छ? कुनै व्यक्तिको?
निर्वाचन आयोगै सहभागी भएर अमेरिकन सेना ल्याएर टोडी खेलमा परेड खेल्यो नि, त्यही लागिसक्यो आचार संहिता त। निर्वाचन आयोगको कमान्डर बसेर, आयुक्त प्रमुख आयुक्त बसेर अमेरिकन सेनाको लैला त्यसलाई प्रहर्षन लैला हेऱ्यो, त्यही आचार संहिता ड्यामेज भइसक्यो, सिद्धियो। त्यो च्याप्टर क्लोज हेर्नुहोस्, त्यसमा त छलफलै नगरौँ, यो जे गर्दा नि हुन्छ। नेपालको कानुन दैवले जानु, यिनले जान्दैन, दैवले बनाउने हो, दैव माथि छ। महादेव अहिले काजमा बस्नु भएको छ, अहिले कैलाश मानस सरोवरमा, पशुपतिमा हुनुहुन्न। अस्ति शिवजी एकै दिन आउनु भएको थियो शिवरात्रिमा, त्यो पनि 12 बजे भाटा हानेर लहट्यो। 12 बजे त्यो दर्शकलाई दर्शनै गर्नु दिएन, यहाँका चाहिँ गुप्तचर चाहिँ जायनिस्टका पुलिस सिपाही लगाएर भाटा हानेर 12-1 बजेबाट लहट्यो, भन्दैन पशुपतिमा। शिवजी फेरि कैलाशमै हुनुहुन्छ। त्यस कारणले यो सबै चिज जे देख्नु भएको छ यो भ्रम हो, हजुरले जे देखेको त्यो भ्रम हो, आउन बाँकी छ, अनसिनमा छ, हेर्नुहोस् अनसिन छ। चुनावपछि उनीहरूले तयारी गर्छन् ठ्याक्कै त्यो एलजिबिटिआइक्यू मेन पहिलो एजेन्डै त्यही हुन्छ, एलजिबिटिआइक्यू हब, विश्वको हब टुरिज्म केन्द्र, अनि अर्को चाहिँ तपाईँको सेक्स जोनहरू होइन, रेड लाइन एरियाहरू, त्यो जान्छ। सब
भनेपछि हाम्रो संस्कार संस्कृतिहरू अब खोलामा बग्दैछन्।
इमिडिएटली ड्यामेज, सिद्धियो। अब गए सिद्धि नै सक्यो। अब भाषा धर्म परम्परा सभ्यता त अब वीरेन्द्र वंश विनाश ज्ञान सरकारलाई च्युत गर्दै सिद्धिया थियो। सेना प्रहरी अदालत जेल त थियो नि, सेना प्रहरी अदालत जेल कैदी हतियार सबै अस्ति त्यो जेन्जी र फेन्जीको नाममा बिचरा तिनीलाई सेन्टिमेन्ट बनाइयो कि पहिला, तिनीहरूलाई अब नेटै चलाउनु दिएन, सोसियल मिडिया चलाउनु दिएन, जागिर दिएन, पढ्न दिएन, पढ्यो भने टियुमा सर्टिफिकेट दिएन हौ श्रीमान।
पढ्यो, 12 क्लास पास गर्यो, 3 महिनासम्म सर्टिफिकेटै नदिने। ऊ त फर्म भर्ने बेला भइसक्यो, 1000 रुपियाँ घुस खान खोज्ने सर्टिफिकेट लिने। यो त यसले गराएको नि त, जायनिस्टहरूले, विदेशीले गराएको। यसलाई थाहा छैन, पृथ्वी सुब्बा गुरुङलाई केही थाहा छैन बिचरा, के त्यो बन्द गरे के हुन्छ के हुँदैन, सोसियल मिडिया केही थाहै छैन यसलाई। उसले गर भन्यो गरिदियो, खोल भन्न खोलेन, पछि उसलाई चाका लाथाना लखट्यो अनि खोल्यो। स्थिति यो हुन्छ हेर्नुहोस्। त्यो भएरले यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको 63,000 एनजिओ आइएनजिओले चलाएको देश हो, हामी चपेटामै हो। अब यहाँ भइदियो चाहिँ के भन्नुहुन्छ भनेदेखि आसुरी, मैले सुरु भने हजुरलाई आसुरी शक्ति चलायो, आसुरी शक्ति हाबी भएपछि त ताण्डव भइहाल्यो। हेर्नुहोस् त्यहाँ कि महिषासुर शक्ति हाबी भयो के, यहाँ त दर्जनौँ पटक चाहिँ देवी देवता इन्द्रलोक कब्जा भएको छ होइन र, इन्द्र आसन डगमगाएको छैन र। यो परिस्थिति हो, पुनर्जागरणको समय हो, तपाईँ पुनर्जागृत हुनुपर्छ। तर अहिले आसुरी शक्ति त्राइमाम त्राइमाम भएर अनिकालमा बिउ जोगाएको यिनीहरूले बिचरा नेपाली समाज अनिकालमा बिउ जोगाउनु भनेको छ नि त हजुर। हुलमुलमा ज्यान त जोगाउनु पर्यो, हुलमुलमा त किचेरै मार्छन् नि, अनिकालमा बिउ जोगाउनु हो। जब शक्ति केन्द्रको चाहिँ त्यो जुन शक्ति केन्द्रले वीरेन्द्र वंशविनाश चाहिँ गरेको हो, त्यो शक्ति केन्द्र टकरावमा छ। जसै त्यहाँ इरानबाट आयो त्यो खामेनी त अब जानुभयो, उहाँको छोराले शासन चलाएर अगाडि बढेको छ। जस्तै अहिले आज चावडै तपाईँको बडा बडा चाहिँ फतेह 2 3 4 5 चाहिँ प्रक्षेपण भयो र जहाँसम्म एटोमिक बमहरू अणुबम नै उहाँले प्रक्षेपण गरेको होला, मलाई विश्वास छ। 4.5 रेक्टरको भूकम्प गएको छ, त्यो उहाँले प्रक्षेपण गर्नुभयो।
विश्वयुद्ध सुरु भएको हो त?
विश्वयुद्ध हो, औपचारिक रूपमा घोषणा गर्न बाँकी। युक्रेनको युद्धसँगै विश्वयुद्ध सुरु भयो। जहाँसम्म मैले एलेक्जेन्डर
अब यो विश्वको खेमा चाहिँ कसरी बाँडिन्छ?
यसमा आश्चर्य शक्ति जो मान्छे नकारात्मक भाइब बोकेका छन्, नेगेटिभिटी, सकारात्मक सोचै नभएका, जे भए हुन्छ खाइहाल्ने, भोक लाग्यो तातै टट्टी खाइहाल्ने।
भारत कता जान्छ?
भारत त जायनिस्ट गयो हजुर, 700 वर्ष मुगलको दास होइन, कुबलाई खाँ, चङ्गेज खाँ, यसको दास 700 वर्ष।
होइन, भारतले अमेरिका इजरायललाई सपोर्ट गर्छ कि इरानलाई?
300 वर्ष इस्ट इन्डियन
अब विश्वयुद्ध भएपछि
त्यो त्यहाँ दुईटा कोणले हेर्नुपर्छ हजुरले, महत्त्वपूर्ण प्रश्न छ। तत्कालीन समयमा काङ्ग्रेस आई छ, भारतीय काङ्ग्रेस आई, भारतीय काङ्ग्रेस आई त्यो बेलामा सोभियत रसियासँग जेन्टलम्यान एग्रिमेन्ट गर्न गयो नि इन्दिरा गान्धी त। 20 वर्षे रणनैतिक साझेदारी, 50 वर्षे दीर्घकालीन रणनैतिक साझेदारी।
हो,
त्यस अन्तर्गत 78% हाई हतियारदेखि लिएर टेक्नोलोजी भारतमा रसियाको छ।
रसियाको छ, पुटिनको र रसिया,
रिकभरी उहाँहरूले गर्नुहुन्छ, रिकभरी उहाँहरूले गर्नुहुन्छ नि, रिट्रिटमेन्ट उहाँहरूले गर्नुहुन्छ नि।
रसियन प्रेसिडेन्ट पुटिनको र मोदीको सम्बन्ध पनि एकदम घनिष्ठ छ।
भएर के गर्ने भयो त? अहिले गएर त जायनिस्ट इजरायललाई अँगालो हाल्यो।
फेरि नेतन्याहुसँग नि उत्तिकै राम्रो सम्बन्ध छ। यही नै हो कि भू राजनीति?
यसलाई चाहिँ यो वेश्यानीति भन्नुपर्छ हजुर। रसियनले एउटा चाहिँ कार्टुन निकाल्नु भएको थियो, अमेरिकनले तान्दा चिक्क परेको त्यसको त्यो यस्तो घुम्टा हाल्यो हुन्छ नि अमेरिकातिर। एउटा वेश्या आइमेको चरित्र, एउटा वेश्या आइमेको धर्मै हो नि त। म चिटिक्क पऱ्यो सुटेड बुटेडलाई पर्फ्युम सर्फ्युम सेक्सुअल पर्फ्युम होइन, सेक्सुअल हेरेसमेन्ट हुने पर्फ्युम लाएर आएँ, वेश्याले अलिक बढी पैसा दियो भने त मैत्र लाग्छ नि त बिचरा, उसको धर्म हो, वेश्याको एउटा धर्म हो।
अब यो भू राजनीतिमा विश्वयुद्धको खतरा देखिएको छ। अब कुन कुन देश कता कता जान्छन् जस्तो लाग्छ तपाईँलाई?
लगभग किताकाट चाहिँ भइसकेको छ। जस्तो अब एउटा यसले चाहिँ एउटा महान रिभोल्युसन एउटा उभार ल्याउँछ हेर्नुहोस्। यो सँगै गएपछि एउटा मुसलमानमा पनि जस्तो सुन्नी मुसलमानहरू त सबै अमेरिकन खेमामा छन्, उनीहरूले त एयरबेसै राखेका। जति पनि सुन्नी, जस्तो अब आर्दोगन हेर्नु न, टर्कीको आर्दोगन ढाकाले चाहिँ धोका दिएर बसर अल असद निस्केर हिँड्नु पऱ्यो सिरियाबाट, अहिले रसियामा हुनुहुन्छ उहाँ होइन। अब त्यो अमेरिकनले पालेको कठपुतली पहिला आतङ्ककारी भनेको थियो, अहिले त्यही आएर बसेको छ बौला एउटा, यता नाम पनि थाहा नपाउने यतैको जस्तो। त्यो भावनाले यो चाहिँ सुन्नी र सिया बिचमा अभूतपूर्व मेलमिलाप हुन सक्ने सम्भावना बढ्छ। सिया जस्तो कुवेत, सुन्नुहोस्, कुवेत खाडी मुलुकमा सिया, उनी सिया हुनुहुन्छ, जति पनि सुन्नीहरू छ सियासँग कन्ट्याक्टेसन छ, द्वन्द्व छ, ठिक छ, धार्मिक आफ्नो उहाँहरूको।
फेरि अबिदुल्ला खेमनाई त सिया फेजको हुनुहुन्छ।
तर जति पनि सुन्नी मुसलमान छन् अमेरिकन एयरबेस अखडा थिए ती अहिले ध्वस्त भए, हुँदैछन्।
हो
अनावश्यक युद्धमै नजोडिएको साइप्रस पनि युद्धमा जोडिसक्यो, किनकि साइप्रसको एयरबेसमा पनि हानिसक्यो होइन।
हो,
हुद्दीहरू सायद हिजबुल्ला कुनै प्रयोग गरेर मित्रहरूले हाने जस्तो छ त्यहाँबाट, साइप्रस त नजिकै पर्छ नि त हुद्दीहरूको होइन, प्रोक्सीले हाने होला कि अब त्यो अब आउँछ। अब यो चरणमा जाँदाखेरि चाहिँ अब बेलायतीहरू पनि आफ्नो सुरक्षा गर्ने कि नाटोको सुरक्षा गर्ने कि अमेरिकन गठबन्धन गर्ने, होइन होइन।
सधैँको दुश्मन इराक पनि गएर युएसको एम्बेसी फोड्यो।
अब यति मात्रै छैन, मैले भनेको सबै मुसलमानहरूको देशमा सिया बाहुल्य देशमा सुन्नीको शासकहरू छन्। तपाईँ यहाँ पहिला नोटिस गर्नुहोला, यसलाई चाहिँ तपाईँले नोट गर्नुहोला, सुन्नी शासक राजाहरू छन् तर सिया बाहुल्य छ। तत्काल कुवेत, बहराइन सत्ता कब्जा हुन सक्छ केही दिनमा सियाद्वारा।
सियाद्वारा
सुन्नी अपदस्थ हुन सक्छ। त्यो रिभोल्युसन पाकिस्तानमा पनि देखिरहनु होला, भारतमै पनि हेर्नु होला, 25 करोड मुसलमान मध्ये होइन होइन।
पाकिस्तानले नै अफगानिस्तानलाई हानिरहेको छ।
त्यो भएकोले यो सुन्नी र हाने पनि हान्नु त उसले कन्ट्राडिक्सन गराएको हो। जस्तो साउदी अरेबियाले इरानलाई हान्दैन भनेर निर्णय गरे नि, थाहा पाउनुभयो साउदी अरेबिया कति क्षति भएको छ, तर हामी फाइट गर्दिनँ भने नि।
हो
जस्तो एउटा राजा कतारतिरको राजा र दुबईतिरकोले के गर्ने हो, सेनालाई अधिकार दिन्छु, के गर्ने हो के गर्ने हो थाहा पनि छैन। उहाँहरूको अभूतपूर्व मुसलमान मुसलमान बिचको एउटा बृहत्तर मित्रताको छलफल हुन पनि सक्छ, ध्रुवीकरण। त्यो हुन सकेन भने सिया बाहुल्य भएकोमा सुन्नी अपदस्थ भएर राजनीतिक उभार छलाङ रिभोल्युसन हुन सक्छ दुईटा। अब तेस्रो चरणमा त्यहाँबाट अमेरिका जिते त भाले भएर आइहाल्यो, यो त भाले भयो नि त होइन। अब त्यो अब राजाको मूल कुकुर फुकेपछि त अब त्यो सिद्धिएन, भाले भएर आयो, हाम्रो चपेटा हुन्छ यहाँ। हान्ने त यसलाई हो, यो चाइनिज भोटेलाई नै हो। यसले पनि यहाँ वीरेन्द्र वंश विनाशदेखि लिएर धेरै समस्यामा हामीसँग बोलेको छैन। र बुढान्ती गिजोलीमा यो पनि छ, मैले तपाईँलाई पहिला पनि भने,
भनेपछि अमेरिकाले हान्ने चाइनालाई,
यसपछि विकास रोक्ने भनौँ, हान्ने भन्दा नि विकासको क्रम रोक्ने नै हो अमेरिकन भने त। हतियार माफिया हो, हतियार बेच्ने हो। 35 ट्रिलियन अफ माथि यसको ऋण छ अहिले, ऋणमा गयो 33देखि 35 ट्रिलियन डलरमा ऋणमा गयो। ऋणमा गएपछि त बौलायो, बौलाएपछि झगडा पार्यो कि संसारभरि झगडा पार्यो, हतियार बेच्यो अनि तपाईँको अर्थतन्त्र ध्वस्त बनाएर अगाडि आयो। तर यसलाई डर चाहिँ कहाँ लाग्यो भन्दाखेरि हर्मुजको जलडमहरू छ जुन, त्यो हर्मुजको जलडमरूमा जब चाहिँ त्यो 5वटा ट्याङ्कर यसको जलाइदियो, अब जो आए पनि जलाइदिन्छु भन्यो, लगभग 600वटा ट्याङ्कर तैरिरहेछ। अब त्यो ट्याङ्करको इन्धन भइन्जेल त चल्ला, त्यो त डुब्ने कुरा हुन्छ नि होइन समुद्रमा, त्यसलाई बाटो त एक्जिट दिनु पऱ्यो नि। भने तत्काल त्यसको बिटु बम्बे वर्षकले चाहिँ इरान जलाइरहेछ आज। अब आज कति जलाउने हो, यो आज जलाइसकेपछि बिटुले हानिरहेछ आज, भोलि परिणाम आउँछ अत्यन्तै घातक। चाइनाबाट गएको बिटु र अत्यन्तै घातक उहाँहरूको मिसाइल आउन बाँकी छ इरानीको। यो हामीलाई थाहा छ, हाम्रो भाइहरू त्यहाँ काम गर्छन्, हामीले सोधिरहेको छौँ, त्यहाँ चाहिँ इन्टेलिजेन्समै छन्, सेनालाई सहयोग गरिरहेछन्। पूर्वीय दर्शन र सभ्यताको भाइहरू युरोप पुगे, त्यहाँबाट पछि रसियामा गएर खामेनीकै तपाईँको सेनामै काम गर्छन्। हामीले बुझिरहेछौँ कि हामीलाई जहाँसम्म विश्वास छ दाइ, अब यो विशेष प्रकारको हाम्रो हतियार चाहिँ र चिनियाबाट आएको B2 bomb वर्षक र यो रसियनसँग भएको हाम्रो राडर प्रणाली चाहिँ निकालेकै छैन। कति चाहिँ मार्दो रहेछ बच्चाहरू बच्चीहरू, स्कुले बालबालिकाहरू, निहत्था नागरिक पार्कमा हिँडेकोहरू, मणिवाकमा हिँडेकोहरू कति मार्दो रहेछ चाइनिजहरूले।
भनेपछि इरानले थेक्न सक्छ इजरायल र अमेरिकाले
5 वर्ष, 5 वर्ष निरन्तर आजको ग्राफमा युद्ध हुन्छ इरानद्वारा, 5 वर्ष फुल फेजमा।
5 वर्ष थेक्न सक्छ। यो अवस्थामा जाँदै गर्दा आर्थिक मन्दी त चुलिएर
अब आर्थिक राजनीतिक सङ्कट हाम्रो जस्तो नेपाल जस्तो देशको सहरी जीवन तहस नहस हुन्छ। सहरी जीवनमा आम भुइँ मान्छेहरू, श्रमजीवी रोजगारी मजदुरहरू,
भनेपछि कुटोको दालो बोक्दा भयो।
अहिलेलाई हजुरको नुनको व्यवस्था गर्नु पर्यो। हजुरले नुन पहिला त भोटले दिन्थ्यो, राम्रो सम्बन्ध थियो। यहाँको न्याउरहरू एकदम मूर्ख, बलिया बाङ्गा जाने, 5जना गए 2जना बाटोमा मर्ने, हेर्नुहोस् चोर लाग्ने, डाका लाग्ने, लु लाग्ने, लेख लाग्ने, हिउँ लाग्ने, बचेको बलिया बाङ्गा त तान्त्रिक नै हो नि। भसक्कै चाहिँ तिब्बतीका छोरी बुहारीलाई चाहिँ जे पायो त्यो अब चाहिँ गर्लफ्रेन्ड बनाएर डाकाहरूले छोरा भसक्कै पाएर यी वर्णशङ्कर अहिले सत्ता पनि तिनीहरूले कमाए, कब्जा गरे। टिओबी टिबेटन टिबेट टिओबी ओरिजिनल ब्लड।
खच्चड प्रणाली
यी नेवारहरूले चाहिँ के के गरे हजुर, त्यहाँपछि अनि हाम्रो स्वर्ण मुद्रा जान्थ्यो, डुप्लिकेट गरे, अनि रिसायो नि त तिब्बती सोझा नुन त क्लियर दिन्थ्यो। पछि उनीहरूले नुनमा माटो मिसायो हजुर, सेतो मासु चुनढुङ्गा नुनमा ढुङ्गा मिसायो उनीहरूले हामीलाई पनि। त्यसरी युद्ध भयो हाम्रो, भित्रावती सन्धि भएको छ, थापाथली सन्धि भएको छ जङ्गीसँग। अब त्यो नुन कहाँबाट ल्याउने हो? तपाईँले नुनको जोहो गर्नु पऱ्यो, नुन भएपछि नेपालमा बाँचिन्छ हजुर। यहाँ भएको छ कहीँ छ, उत्खनन गर्नु पऱ्यो। बादोबारी खोरिया खन्ने, साग सब्जी तपाईँको कागुनी कोदो लगाउने, खोले घोट्ने खान सुरु गर्ने होइन र? बात छ, नुन चाहिँ चाहियो, तर ग्यास छ नि, ग्यास अत्यन्तै सङ्कट पर्न सक्छ सहरी जीवनमा। त्यसको लागि हामीले विद्युतमा जान सक्छौँ, हाइड्रो इलेक्ट्रिसिटी छ हामीसँग जति पनि, त्यसमा हर्क साङपाङ प्रभावित हुनसक्छ। म त पास्टरमा जान्न कि उसको राष्ट्रियता, उसको श्रम क्रान्ति, श्रम मुक्ति, ढुङ्गा बोक्ने, सिमानामा बोर्डरमा तारबार लाउने, विदेशमा गएका नेपाली ल्याउने एजेन्डा त छ नि त, एजेन्डा छ उसको। अब त्यो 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 पथमा गएर फेरि त्यो हर्क पथ सर्क पथ भने होइन, त्यो त फेरि पास्टल जायनिस्ट, ठ्याक्कै क्रिस्चियन आयो क्रिसमस मनाउँछ हजुर, मेरो तिहार आयो कि कोदालो बोकेर गइहाल्छ श्रम क्रान्ति गर्न।
त्यो त नेताको गुण नै भयो नि।
अब त्यो आयो गरोस्, तर राष्ट्रियताको सवालमा हर्क साङपाङ क्लियर छ। हर्क साङपाङको राष्ट्रियताको सवालको मुद्दा लिएर श्रम
भनेपछि हर्क सम्पाङले भने जस्तै ढुङ्गा बोक्ने युग सुरु भयो अब।
बास ए ड्याङ्का ड्याङ हाइड्रो इलेक्ट्रिसिटी, हाइड्रो पावरमा जाने, विद्युत उत्पादन गर्ने, इन्डक्सन चुलो ल्याउने सहरमा विद्युतबाट। ग्यास त तपाईँको अब इन्धनमा यो अहिले त हामी गाडी त इलेक्ट्रिकमा धेरै गयौँ, डिजेलमा समस्या होला, डिजेल बढेपछि त ढुवानीमा आउँछ नि प्रब्लम।
भनेपछि त अहिले प्रधानमन्त्री हुनुपर्ने मान्छे त हर्क सम्पाङ रहेछन् यो हिसाबले।
प्रधान प्रधानमन्त्री यस्तो छ, पूर्वीय दर्शन र सभ्यतालाई स्वीकार्नु पर्यो, पुनः एकीकरणलाई स्वीकार्नु पर्यो, पृथ्वी पथलाई स्वीकार्नु पर्यो, जो कोही होस्, नेपाली हुनु पर्यो, वंशजको नागरिक जो कोही। तपाईँ
यसरी त तपाईँहरूलाई धर्म सङ्कट आउने भयो। हेर्नु, सुन्नु है, सुन्नु,
होइन, पृथ्वी नारायण शाहको पुनः एकीकरणलाई अस्वीकार गर्ने त नेपालको प्रधानमन्त्री हुँदै हुँदैन, हामी स्वीकार्दै स्वीकार्दैनौँ।
हर्क सम्पाङले त के भनेका छन् भन्दाखेरि यदि राजै चाहिन्छ भने एलम्बरको नाति म हो, मलाई राजा बना भने
मलाई नै राजा बना भन्छ नि उसले त, तर मलाई त्यस्तो फाल्गुन सुन्नु न, फाल्गुनन्द अस्वीकार गर्ने, गुरुवाचार्य फाल्गुनन्दाहरू धर्मगुरुहरू कोही पनि प्रपन्नाचार्य कसैलाई नै अस्वीकार गर्ने। अब त प्रपन्नाचार्यका नि होलान्, केही कमी कमजोरी त होलान्, कैयौँ दर्शन दिएका होलान्। अनि खालि अनि त्यो अब यो लम्बर गएपछि त महाभारतमा गयो हजुर, त्यो त अब त्यो महाभारतमा गइसकेपछि त अखण्ड भारत भन्छ यसले, फेरि पनि नेपाल छ।
होइन। किराँतीहरूको पनि त योगदान यो देशमा राम्रो छ नि।
उहाँहरूको ठुलो, उहाँहरू भनेको खास होइन, उहाँहरू नै महादेवको सन्तान हो।
अनि उनका सन्तान हामीले किन नस्वीकार्ने? अनि उनका सन्तान हामीले किन नस्वीकार्ने?
राई, लिम्बू, गुरुङ, मगर, तामाङ उहाँहरू पनि शिवजीको सन्तान हो।
अनि पृथ्वीनारायण शाहको सन्तान स्वीकार्ने, किराँतीको सन्तान किन नस्वीकार्ने हामीले राजा?
अनि हामीले अस्वीकार गरेकै होइन, अस्वीकार गरेकै होइन। उहाँको एलम्बरलाई उच्च सम्मान छ, बारबरिक हुनुहुन्छ उहाँ त झन् देशभक्त, पृथ्वीनारायण शाह जतिकै देशभक्त। त्यहाँ नाटक गर्यो, कृष्णसँग फाइट पर्न लाग्यो, कृष्णलाई मुद्दै हाल्ने भयो, त्यहाँ तँलाई श्राप दिएर जान्छु भन्नुभयो, टाउको सड्काइसक्यो त्यो बहादुर। फेरि हेर्नुहोस् बारबरिक अत्यन्तै बहादुर, मूर्ख नेपाली के, अहिलेकै लुसिफर जस्तो के, बहादुर मूर्ख के।
भीमका नाति
अब त्यहाँ कृष्णले थाहा पाइहाल्यो, कृष्ण त बाटो, उहाँले अनि के हो, किन आएको, म त युद्ध हेर्न आएको। अनि थाहा छ नि त त्यो कृष्ण त कसको पक्षमा भनिहाल्यो। अब सोधे के पक्ष हामी नेपाली, हामी त जो हार्छ अन्यायको पक्षमा, जो लड्यो कमजोरको पक्षमा, कमजोर दुब्लो पक्षमा कि। हामीले त सुन्नु इन्द्र जात्रा भन्छ नि, यो इन्द्र जात्रा भनेको सानो केस हो। इन्द्रलाई यहाँ लडाएको हामीले,
भोटो खोसेको
इन्द्रको बगैँचामा त पारिजात थिएन नि त, पारिजात लिन आएर लडाएर हाम्रो जात्रा चलिरहेको होइन र अहिले।
पारिजात रहन्छ,
त्यो त एउटा कुनै ब्याकबाइटिङ जस्तै हो, खास त उत्सव गर्नु
भोटो खोसेर राखिदिएको भन्छन्, इन्द्रको भोटो खोसेर राखिदिएको भएर भोटो जात्रा मनाउँछ अरे।
अनि ब्याकबाइटिङ हो नि एक हिसाबमा होइन, उत्सव मनाएर आयो नि त हामीले त। इन्द्रलोक कब्जा गर्ने यस्ता लुसिफर पनि थिए हाम्रो, नभएको होइन होइन, आसुरी गण त हामी भएकै हो, अहिले पनि तपाईँको घन्टी आसुरी गणै हो, महिषासुरै गण हो, जबरजस्ती हामी गर्न नखोज्नुहोस्। अब हर्कको त्यो बारबरिक छन् एलम्बरकै सन्तानले, अनि त्यो क्रिस्चियन जुइस त गर्नु भएन नि हजुर। म पास्टर इसाई राष्ट्र बनाउन आएको, ईश्वरीय राष्ट्र बनाउन आएको त भन्नु भएन नि।
होइन, कति ठाउँमा हामीले गुरुहरूले पनि भनेको सुनिन्छ,
तर उहाँको पछिल्लो चरणमा त टिका लाएर मात्रै हिँडेको छ, फेरि भोट माग्न हो कि के हो?
कति ठाउँमा गुरुहरूले भनेको पनि सुनिन्छ, नव वंशको राजाको उदय हुने बेला हो भनेको पनि सुनिन्छ। हेर्नु है, अर्कोतिर इन्डियामै पनि कल्की अवतारको कुरा भइरहेको छ,
अब त्यो चाहिँ यस्तो छ, अब गुरु गोरखनाथले जसलाई चाहनुहुन्छ, यो गुरु गोरखनाथको भूमि हो। मच्छिन्द्रनाथको चेला गुरु गोरखनाथ, मच्छिन्द्रनाथको चेला चाहिँ गुरु गोरखनाथ, गुरु गोरखनाथको चेला द्रव्य शाह, द्रव्य शाह सँगसँगै पृथ्वीनारायण शाहलाई पनि दर्शन वचन भयो। त्यसपछि केही अंश अवतार योगी नारायणनाथ पनि हो, योगी नारायणनाथको पनि ठुलो योगदान थियो।
तर योगी नरेन्द्रनाथलाई त हेला गरियो, 32 दिनसम्म जेल हालियो, उनका अर्ती उपदेश सुनिएन,
जेल हाले 35 सालमा, त्यो गोली खाएर मर्नु पर्यो नि त, त्यो निराजन धरी लिएर गई ऐश्वर्याले। अब मेरो यो अवस्था भयो, मेरो दुर्भाग्य, मेरो यो दुर्भाग्य।
त्यो भएर राज परिवार हत्याकाण्ड भयो भनिन्छ।
तर गुरुबाले श्रापै त दिनु भएन होला,
होइन, श्राप त हिजोको दिनमा राणाहरू
चित्त त दुख्यो होला होइन। गुरुलाई जेल हाल्दा गुरुबाचार्यले त्यस्तो महेन्द्रको भक्त महेन्द्रलाई त्यस्तो श्राप त दिनु भएन होला।
होइन, श्राप त दिनु भएन, राणाहरू पनि ब्रह्म हत्यासँग डराउँथे,
डराउँथे, बाहुनलाई थुनेर मऱ्यो त्यहाँ टट्टीबाट गएर, त्यो बाहुनलाई थुन्दा छोडेको होइन त, त्यो बिपीले अनसन गरेर त्यसलाई छोडेको होइन।
ब्राह्मणलाई गाली गर्न नि डराउँथे।
त्यो थियो, त्यतिसम्म धर्म थियो त्यहाँनिर थियो, जार काट्ने धर्म थियो।
भनेपछि धर्म नासेको त राज परिवारबाटै रहेछ नि त।
यतिसम्म सुनिस्यो, जार काट्ने त मेरो, म कमजोर भएँ, दुर्बल भएँ, मेरो वाइफलाई कसैले के गर्छ र मैले चाहिँ मेरो वाइफले मेरो उहाँ श्रीमान सबभन्दा प्रेम गर्ने यसले मलाई जबरजस्ती उठायो, मेरो बुढा उहीसँग बस्छु भनेर मेरो बुढीले हारगुहार गरेर मलाई पनि मेरो बुढी छोड्न मन लागेन भने सरकारले सोध्थ्यो राणाहरूले, के गर्छस्, तेरो बुढी त साँच्चै परम भक्त रहेछ, यसले त जबरजस्ती गरेछ, त स्वीकार्छस्? स्वीकार्दिनँ महाराज पनि भन्न पाउँथ्यो।
जारी काटी पाउँ भन्ने
स्वीकारेर स्वीकार्छु महाराज, मेरो पत्नी मैसा होस्, जार काटी पाउँ भन्दाखेरि जार चट्टै काटिन्थ्यो। किनकि मेरो स्वास्नी मैले स्वीकारेँ, त्यसले हेरेको दृष्टिकोण गर्थ्यो नि त, तेरो बुढी मैले रेप गरेको भन्थ्यो होला, त्यसलाई काटेपछि त सिद्धो नि त, मलाई आनन्द भयो नि त होइन। त्यो कतिपय कुरा त ठिक थियो नि त उसको। जस्तो उनीहरूले चन्द्र शमशेरको पालामा आएर त ठिक गरे नि, जस्तो जङ्गेले त जङ्गेका तिनटी स्वास्नी पुतली महारानी ती भनौँ न फुलबारीमा उ हाल्ने पुतली महारानी समेत छवटी रानी त सती गएका हुन् नि। जहाँसम्म जङ्गको अब जे भयो उनको तेलमा डुबाएको कहानी छ, तेलमा डुबाएको 3 दिनसम्म लगायत उहाँको जुन शवलाई स्वाभाविक दर्शन गर्न नदिएको नजिकका बाहेक, त्यसमा कहीँ तामाङको छोराले महाराज के हुन्छ मेरो स्वास्नीलाई जार काट्न पाइन्छ पाइँदैन भन्दाखेरि पाइन्छ भन्थ्यो जङ्गेले, सड्काइदियो त्यो मतलब खियासिया लागेको खुकुरीले, खियाएको चोटले चाहिँ टिटानस भएर पनि गयो जङ्गी भन्ने पनि छ नि इतिहासमा। भनेको इतिहास
सोनम लोसार त्यसैको आधारमा मनाइन्छ भनिन्छ।
त तपाईँको कहीँ न कहीँ हावा नचले त पात हल्लिँदैन नि।
हो,
जस्तो हाम्रो कालु पाण्डेलाई किन मारिस? फिरङ्गीको पैसा खाने, क्यापुचिन पादरीको मान्छे चाहिँ किर्तिपुरको डाँडामा राख्ने, अनि चाहिँ तपाईँको पोखरी टनाटन 600-700 मान्छे, हामीले त आकलन 200-300को गरेको पृथ्वीनारायण शाहले 600-700 मान्छे भएको रहेछ। यसो बुढाले अध्ययन गर्दाखेरि त मुख यसरी पनि धुँदा रहेछन्, यसरी पनि धुँदा रहेछन्, यसरी दुई हातले धुन्छ आइमे लडाकु, आइमेले पाँच दुईवटा हात लाएर छन् कि, अनि केटाले चाहिँ एउटा हात लाएर छन्। बुढाले देखे पृथ्वीनारायण शाहले, ए यहाँ त आइमै पुरुष स्त्री दुइटै लडाकु छ, हामीले 300-400 आकलन गऱ्यौँ, यहाँ त 700-800 छ। त्यो हिसाबमा कालु पाण्डे मारिसकेपछि पनि हामीले उहाँहरूसँग जे गुप्तचरी गऱ्यौँ, उहाँको गार्ड गस्तीसँग जसै छलफल गऱ्यौँ, जसरी गऱ्यौँ, तर किर्तिपुरमा हाम्रो त सेनापति मारियो नि हजुर, पीडा त छ नि, कालु पाण्डे मारिएको हो नि त, हाम्रो सूरप्रतापको आँखा फुट्या हो नि त किर्तिपुरमा, उहाँहरूले फिरङ्गी राखेकै हो नि त, मकवानपुरे तामाङका स्वास्नी छोरछोरी लुटेकै हो नि त। त्यो भएपछि त्यस्तै भारदारी सभा भएछ नेसनल चोकमा, यहाँ न्यु रोडमा महाराज सरकार पृथ्वीनारायण शाह, त्यो ठ्याक्क चाहिँ त्यहाँ को को फिरङ्गीहरूले त्यस्तै होला, तामाङहरू रहेछन् त्यहाँ, उनीहरूको त स्वास्नी छोरछोरी लुटेको, घर गहना लुटेको पीडा। मकवानपुरे सुन्नु न, मकवानपुरे तामाङको त पीडा छ नि त होइन, किर्तिपुरे लुटेको सरकार, यो किर्तिपुरले त केही चोट राख्नु पर्यो हजुर, चिन्हल के चिन्हल, केही नाक कानमा केही चिन्हल राख्नु पर्यो भनेर ल्यायो अरे।
अधिकांश
अब राजा बिरामी हुनुहुन्थ्यो, फेरि राजालाई त्यहाँ त्यो युद्ध चाहिँ त्यो हाम्रो यहाँको जात्राको बेला कि इन्द्र जात्रामा भएर कुमारी देवी रोएर राजालाई पीडा भइरहेको थियो। पछि खड्ग त बुझाउनु भयो नि त राजाले कुमारी आमालाई खुट्टामा। अब राजा बिरामी हुनुहुन्थ्यो, अब के भयो त्यहाँ देउतै लागिरहेको थियो नि त। त्यो बेलामा भने ल राख नि त राख चिन्हल भने राजाले भन्छन्, राजाले भन्नुभयो कि भएन, प्रमाण छैन इतिहासमा, भेटेन हामीले। नाक कान काट्यो 17 धार्ने भन्छ आङ्गाजी बौला भाङ्गाजी, 17 धार्ने नाक काट्नलाई चाहिएन नि हजुर, 4-5 लाख 10 लाख मान्छे चाहिँदैन, जबकि त्यहाँ जनसङ्ख्या 200-400 लडिरहेको छ 600-700। यो गलत हो। तर इतिहासमा के हो भने हावा त चलेकै हो र पात हल्लिया हो। पृथ्वीनारायण शाहले कोही 17 धार्ने नाक कान काटे होइन किर्तिपुरेको कि, त्यस्तै मकवानपुरे जो जो किर्तिपुरेले यातना दिएको थियो, दण्ड गरेको थियो, तिनीहरूले चिन्ह राखेको
पृथ्वी नारायण शाह पछि ज्ञानेन्द्र शाहसम्म आई हेर्नुहुन्छ भने ज्ञानेन्द्र शाहलाई अपवाद मानेर प्रत्येक राजपरिवार कोही पनि पूर्ण आयु जिएको देखिँदैन।
हो।
आन्तरिक किचोलो त परिवारभित्रै भएको जस्तो लाग्छ।
अझ अघि ठ्याक्कै हजुरले अघि राखेको प्रश्नमा आयो, त्यही प्रश्न हो, यो किन भयो त भन्दा यो पूर्वीय सुनिज्यू, पूर्वीय हो, एकदम हो,
किन भन्दा तपाईँको बुढाबुढीमा झगडा हुँदैन भने छिमेकीले त आँखै लाउन भ्याउँदैन नि।
एकदम पूर्वीय दर्शन र सभ्यतामाथिको आसुरी शक्तिको हमला हो। सुरुकै प्रश्नको उत्तर हो यो। त्यसमा हामी प्रयोग, उपयोग र दुरुपयोग भयौँ। पहिला प्रयोग भयौँ, उसले उपयोग भयो, पछि दुरुपयोग गर्यो हजुर, दुरुपयोगै गर्यो। ब्रिटिस साम्राज्यले जङ्गबहादुर मार्फतै आफ्नै मामा मातबर सिंह मार्यो जङ्गेले, प्रधानमन्त्री। 56 जना देशभक्त काजी काट्यो, 56 जना देशभक्त एकीकरणको लिगेसीमा लागेको
ब्रिटिस मार्फत मार्यो कि रानीको आदेशलाई चाहिँ सिरोपर गरेर मार्यो?
हो। हजुरलाई यही प्रश्न गर्छु, 22 गते आयो कि पहिला 23 गते आयो? पहिला त 22 गते आयो होला नि।
22 गते आयो।
19 गते गगन थापा कहाँ थियो? शेरबहादुरसँग बार्गेनिङ गरिरहेको थियो। 19, 20, 21 त गगनै शेरबहादुरसँग विवाद गरिरहेछ। यी सबै रासोपा सासोपा सबै स्ट्रक्चर लेखिरहेछ। यिनीहरू चाहिँ दस्तावेज पार्टीको झन्डा सन्डा लोगो केही नराखिकन जाने भनेर गरिरहेछ। अर्को लुसिफर महानगरबाट खबरदारै 28 भन्दा माथिको नारी चाहिँ मची हुन्न, तर यस्तो भइरहेछ भनिरहेछ। त्यो पूर्व तयारी थियो। यस कारणले ती बच्चा केटाकेटी ड्रेसमा लाउने, ड्रेस लगाएपछि पानीको फोहोर हान्दैन, गोली हान्दैन, यो नियोजित थियो। वर्दीमा बच्चा ल्याउने त्यो सुटरहरू, साफ सुटरहरू पुरा तयारी थियो। 100 मिटरबाट गोली लागेको छ, 100 मिटरबाट, 100 मिटरमा पुलिस कहीँ पनि छैन, 1 फिटबाट लागेको छ। एउटा बच्चा त 1 फिटबाट मरेको छ, त्यो पुलिस 1 फिटमा छैन। आन्दोलनकारी भित्र हत्या आधारित छ, आन्दोलनकारी भित्रबाट हत्या भएको छ। पहिला 22 आयो कि 23 आयो, यही हो कुरा। कोही आदेश होइन, कोही आदेश फादेश केही होइन, यो नियोजित हो, प्रायोजित हो, डिजाइन हो। हामी फस्यौँ। जस्तै रानीको के भयो थाहा छ? रानीको त अब त्यो साथी थियो एउटा गगन सिंह, पागल त मारियो, त्यो पनि भर्खर सेक्सुअल हेरेसमेन्ट थियो, त्यो पागल मारिएपछि न घटना घट्यो। रानी बाउलाई कसरी मारियो यो? सात बाहिनीपति तराईतिरको नि कमान्डर थियो होइन त्यो गगन सिंह त, तराईको नि मुक्तियारी के के दिएको थियो रानीले। प्रधानमन्त्रीभन्दा पावरफुल थियो हरामी गद्दार, त्यो मारियो, मार्यो विदेशीले, गुप्तचरले। जस्तै बच्चा मार्यो, जसरी 22 र 23 गगने यो हरामीहरूले डिजाइन गरे, 22 र 23 बच्चा मरे। त्यसपछि रानीको आदेश आउनु स्वाभाविक थियो, 24 स्वाभाविक आयो। बच्चा मरिसकेपछि त यहाँ त लुला लङ्गडा अपाङ्ग दिमाग भएका गिदी गोबर भएका सबै आयो नि आफ्नो देश चलाउनु। हाम्रै मान्छे सिंहदरबार पुग्यो। हजुर, मैले आतङ्ककारीको सूचीमा राखेको थिएँ, पछि स्ट्याटस डिलिट गरेँ। मेरै फ्यामिलीबाट आन्दोलनमा आए मान्छे, त्यो बच्चा मरेको देखेर।
बच्चाको पीडाले। ठ्याक्कै त्यही हो। रानी पनि अब विक्षिप्त भयो नि, सेन्टिमेन्ट भयो। यत्रो सिपाही किन ल्याएछ? जङ्गे मुर्दा महारानी सरकार तपाईँकै सेक्युरिटी लाग्यो 2025 ल्याइसकेको थियो कोर्टमा। हजुर है जङ्गेले गरेछ ल गगन सिंहको हत्यारा ल अलिकति हुकुम होस्, हुकुम भएछ ठोक्यो नि हजुर। त्यही हो कन्ट्राडिक्सन, देशी विदेशी शक्ति केन्द्र हामी मार्फत खेल्यो। नारायणहिटीमा देवयानीलाई यदि बे गर्दिन ऐश्वर्यले नभनेको भए ए मरासिया हामी नै आफै राणाका छोरी के झै झगडा गर्नु, हामी नै गुखाने हो भनेर त्यो पशुपति शमशेरको छोरी स्वीकार दिया भए त त्यहाँ मुकुण्डो बन्दैन थियो नि श्रीमान, दिपेन्द्रको मुकुण्डो त्यहाँ त बन्दैन थियो नि। त्यही देवयानी अस्वीकार गर्नाले त्यो दिन भने त लगभग दिपेन्द्रको पदवी खोज्ने।
अस्वीकार चाहिँ किन गरे?
अब यो चन्द्र शमशेर र यो मोहन शमशेरको खलकको कन्ट्राडिक्सन हजुर, यिनीहरू ल्याइते र ब्याइतेको खलक के, कोही बुटीहरू कोही ल्याइते ब्याइते यस्तै आपसिक द्वन्द्व छ। ऐश्वर्य अलि साटमा ठुलो होला, त्यो तल्लो ल्याइते होला, त्यो कोही ग्रेड छ नि त, A grade B grade C grade छ नि त, डी ग्रेड 4 ग्रेड छ कि। ऐश्वर्य ए ग्रेडको, ऊ बी ग्रेड सी ग्रेडको पर्याय भएर त्यो उनीहरूको कन्ट्राडिक्सन होला। ऊ धनी साँठगाँठ देखाउने, साँठ अलि सान दान देखाउने, फेरि ऐश्वर्यले कुनै एउटा टेक्निकली प्रब्लम दिपेन्द्रको भएको भएर र त्यो नारी त्यहाँ जीवित थिइन् चेली, त्यो सब बे गरिदिन्छु तेरो भने भएर टेक्निकल्ली एउटा चेली पनि स्टेट बाई थिइन् त्यहाँ, छिन् होला, अहिले पनि जीवित हुनुहुन्छ होला, मैले पनि देखाएको थिएँ एकपल्ट नारायणहिटीमा त्यस्तै गोर्खा दक्षिण बाबु के के भोजखाना एकपल्ट जाँदा जो सङ्कटकालमा देखेको थिएँ। र युवराज धीराज सरकार स्वर्गीय उहाँको गर्लफ्रेन्ड भन्थे। अब त्यो कथालाई वचन पनि दिएको थियो होला रानीले, मेरो छोरालाई बिहे गर्छु भने, अथवा तिमीले त्यो बाहेक जो कोहीसँग बिहे गरेर पानी चल्ने, पानी चल्ने बिहे गर भने देवयानीकै कन्ट्राडिक्सनमा, ऐश्वर्यकै कन्ट्राडिक्सनमा, झैझगडामा विदेशी खेल्यो, त्यो घटना घट्यो हजुर, प्रज्वल शमशेर खेल्यो।
पूर्व वचन
त्यो बेला हामी मुख्य कुरा आन्तरिक, मुख्य कुरा आन्तरिक हुन्छ हजुर, आन्तरिक हो,
यो त भू राजनीतिक फेलरै त भन्नु पर्यो नि, यसलाई पनि जियोपोलिटिकल फेलरै भन्नु पर्यो नि, डिप्लोमेटिक फेलर भन्नु मिल्दैन
फेलर हो, हामी फेल भएको हो। वीरेन्द्र सरकार त्यो बेलामा चाहिँ कुटनीतिक रूपमा फेल भयो
होइन। केही हुँदाखेरि के हुन्छ भनेर त प्रतिक्रिया त पहिल्यै लिनु पर्यो नि त।
होइन, एनालाइसिस उहाँले गरेको, जस्तो पेस्तोल लिएर हिँड्नुहुन्थ्यो नि सुटकेसमा लास्ट टाइम, पछिल्लो चरणमा त सुटकेसमा एउटा आफै पेस्तोल बोकेर हिँड्नुहुन्थ्यो। अर्दली टिका धमलादेखि लिएर विवेक शाह यिनीहरूलाई पशुपति भक्त महर्जनलाई अविश्वासकै चरणमा राखिसकेको पनि हो। त्यहाँ पनि रामचन्द्र पौडेल गृहमन्त्री थियो, अहिलेको राष्ट्रपति यो गृहमन्त्री थियो, यो हरामी ए महामहिम राष्ट्रपतिज्यूलाई त अन्यथा नहोस्, त्यो टाइममा जो गल्ती भयो मलाई फेरि केस लाग्ला, मेरो सम्मानित राष्ट्रपति नै हुनुहुन्छ, त्यो घटना घट्यो, उहाँले 5 मिनटभित्र चाहिँ छोराले मारिदियो कि भन्नुभएको छ नि त। उहाँ गृहमन्त्री हुँदा 3 महिना अगाडि उहाँले पुलिस निकाल्नु भएको छ कि, यो त समीक्षा गर्नु पर्ला। नारायणहिटीमा भएको पुलिस किन निकाले, पुलिसको कमान्ड, यो सबै नियोजित छ, हामी सबै प्रयोग भयो, दुरुपयोग भयो। तब त्यो बेलाको सत्ता वीरेन्द्र सरकार जुन घेराबन्दी थियो, जुन माओवादीको जुन बाबुराम भट्टराईको इन्डियन रसँगको कन्ट्राडिक्सन सिआइएले जुन माओवादी त फेरि राप्ती प्रोजेक्टबाट आएको हेर्नुहोस्, प्रचण्ड राप्ती प्रोजेक्टबाट आएको हो नि हजुर, होइन र राप्ती आधार क्षेत्रबाट, त्यो अमेरिकन त्यो राप्ती प्रोजेक्ट उनीहरूको बिचमा झैझगडा भयो बाबुरामको र प्रचण्डको। प्रचण्ड त मिल्न आउँछु भन्छ, पटक पटक दर्जन लेख्छ। यो मिल्छ कि बाबुराम खाल्डोमा हाल्न सक्यो भने, रको खास खाल्डो खनिसकेको थियो, त्यसलाई खाल्डोमा हाल्न सके भए यान प्रसाद गौतम आलोकहरू नमारिएर बाबुराम भट्टराई मार्न सकेको भए, काभ्रे चौरी पोखरीको यान प्रसाद गौतम आलोक माओवादीले नमारेर बाबुराम भट्टराई जस्तो लुसिफर शैतान गद्दार क्रिस्चियन पादरी पास्टरलाई मारेको भए दरबारसँग त फेरि प्रचण्डको मेलमिलाप हुन्थ्यो, वीरेन्द्र वंश विनाश रोकिन्थ्यो कि। त्यहाँ चाहिँ त्यो फेलियर भयो। राजाले चाहिँ
यी तपाईँको आलोचना भयो, अबको निकास के?
माओवादीलाई पनि विश्वास गर्नुहुन्थ्यो। यी सबै समस्याहरू भए ठिक भन्नुभयो। निकास भनेको हाललाई निर्वाचनमा गइहाल्यो देश, कमसे कम आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, हामी यो प्रसारणमा आइहाल्छ, तपाईँहरू सुन्नुहुन्छ, निर्वाचन पहिल्यै आउला, यो सुनिहाल्नु होला। अब तपाईँलाई जबरजस्ती हेर्नुहोस्, भोक लागेको छ खानु पर्यो, अब त्यो चाहिँ खानु भएन। यो देशको माया गर्ने, कमसेकम एकीकरणलाई स्वीकार गर्ने, पृथ्वीनारायण शाहको सम्मान गर्ने, कहीँ न कहीँ पृथ्वीनारायण शाहको योगदान र नेपाली मिलेर देश बनाएको हो। उहाँहरूलाई अपमान गर्दा चाहिँ जियो पोलिटिक्स अन्तर्राष्ट्रिय भूराजनीतिमा हामी रहने रहन्छौँ। अब तेस्रो युद्धमा पनि विश्व गयो भने त झन् हामी त जेरो। आधार के? पृथ्वीनारायण शाहको फोटो सेनाले राखेर हुन्छ श्रीमान पछाडि, खालि फोटो मात्रै फोटो बोल्छ, फोटो भए त व्यवहारमा हुनु पर्यो नि, उहाँको सन्ततिलाई सम्मान गर्नु पर्यो नि। सन्ततिलाई अपमान गरेर फोटो टाँसेर हुँदैन। त्यो भावनाले कमसेकम जुनसुकै पार्टीमा हुन्, यो पार्टी ऊ पार्टी छैन, सक्नुहुन्छ भने लुसिफर शैतान त्यो घन्टी भन्नेमा समानुपातिकमा त भोट अब यो माग्ने मौन अवधि भनेको छ, के भनेको छ त्यहाँ उहाँहरूको हो होइन भोलि थाहा होला, कतिजना पास्टर छ भन्छन्, यो हिन्दू धर्मको कुरा उठिरहेछ, हामी दर्शनको कुरा गरेका छौँ, हाम्रो सभ्यता बचाउने कुरा गरेका छौँ, पहिचान गर्नु होला। हामी कसैलाई भोट नहाल भन्दा पनि देशभक्त पृथ्वीनारायण शाहको पुनः एकीकरणलाई स्वीकार गर्ने, सम्मान गर्ने र उहाँलाई स्पेस दिनुपर्छ, उहाँसँग राउन्ड टेबलमा छलफल गर्नुपर्छ। मोहन वैद्य किरण भन्ने मान्छे जिउँदो हुँदै उहाँको त गोलमेज सम्मेलन छ नि त, एजेन्डा त माओवादीको त 40 सूत्रीय कोल्याप्स भए जसै गए एउटा त बाँकी छ नि त, राउन्ड टेबल भन्ने त छ नि। त्यो गोलमेज सम्मेलनको अनुयायी त मोहन वैद्य किरण हो नि त। त्यो मोहन वैद्य किरण जिउँदो हुँदै छलफल हुने गरी कमसेकम देशभक्त नेपाल एकीकरणलाई स्वीकार गर्नेहरूलाई जिताउनुहोस्, चाहे एमालेमा होस्, चाहे माओवादीमा होस्, चाहे जहाँसुकै होस्। मेरो विचारमा नेपालका आमा बुवा दाजुभाइलाई
भनेपछि तपाईँले जनतालाई चुनावमै जान भन्नुभयो।
अब यो अमेरिकन स्पेसल टास्क फोर्सले गरेको चुनावमा नगयो भने कन्ट्याक्टेसन हामीले बढी होइन, राजाले स्थगन गरौँ पर सारौँ त भन्नुभयो, सरेन, सुन्नु, सरेन भने पनि आज पनि सरकारले भन्नुभएको छ सद्भाव, सहिष्णुता, शान्ति।
अब राजा चाहिएन, अब राजा चाहिएन, अब चुनाव आइसक्यो, अब राजा कसरी आउने?
त सद्भाव, सहिष्णुता, शान्तिको लागि त हामीले बहिष्कार गरे पनि हिंसा चुनाव भयो,
त्यो त चुनाव भयो, चुनाव बनेपछि सरकार हुन्छ, सरकारपछि सहिष्णुता सम्मान सबै होला नि।
त्यो असम्भव, त्यो असम्भव। त्यसको लागि प्रयास गर्नुहोस्, कमसेकम देश चिनेको, चन्द्र सूर्यलाई माया गर्ने, नेपाल चिनेकोलाई भोट हालिदिनुहोस्, नेपाली नागरिकलाई। त्यो यो ऊ छैन, त्यसको मूल्याङ्कन आफै गर्नुहोस्, त्यसको अघिल्लो प्रतिक्रियाहरू हेर्नुहोस्, त्यसले के के गर्थ्यो, के खान्थ्यो, के बोल्थ्यो।
भनेपछि कसलाई भोट हाल्नु पर्ने हो त जनताले? जनताले नजानेकालाई बुझाइदिनु न,
देशभक्त नेपालीलाई, कमसेकम देशभक्त नेपाली, चन्द्र सूर्य मान्ने पार्टीमा एका दुईजना एकजना मैले भोट माग्नै पर्ने मान्छे अहिले त माग्नै हुँदैन होला, मौन अवधि, फेरि खोजी नीति खबरमा फेरि त्यो तपाईँको भोलि मुद्दा मामला लाग्ला।
को छ त यहाँ देशभक्ति अहिलेको चुनावमा? होइन, ठिक छ, यो अब प्रसारण हुँदा नै चुनाव सकिसक्छ होला।
अब भोटै हिसाबमा भन्दैन, मैले एकजना उम्मेदवार चाहिँ मन पराएको छु, तनहुँ 2 नम्बर क्षेत्रको अभिषेक जोशी।
अभिषेक जोशीज्यू
मैले एकजना उहाँ बाहेक जित्न लायक उम्मेदवार मैले कोही मेरो आत्माले देखाएको छैन। उहाँ धर्मयोद्धा हो, धर्म अभियन्ता हो, धर्माधिकारी हो, धर्म संहिताको कमान्डर हो।
शालीन पनि हुनुहुन्छ।
उहाँ धार्मिक व्यक्तित्वले राजनीति गर्नुपर्छ र राजनीतिमा धर्म हुनुपर्छ भन्नुहुन्छ उहाँले। मलाई उहाँले प्रष्ट व्याख्या गर्नुभएको छ र म कन्भिन्स छु उहाँप्रति। उहाँ बिल्कुल देशभक्त हो। मेरो हृदयमा म आफूलाई जति देशभक्त मान्छु, मेरो आमालाई जति माया गर्छु त्यति उनलाई माया गर्छु। र उनले एउटा कुरा मलाई के कन्भिन्स गर्नुभएको छ भने राजनीतिमा अधर्म भयो, राजनीतिमा धार्मिक आउनु पर्यो। धर्मको राजनीति गर्नु हुँदैन, तर राजनीतिमा धार्मिक आउनु पर्यो। धार्मिक धर्म धारण गरेको, धर्म भएको, पाप र धर्मको डर भएको, गलत काम गर्दा, नेगेटिभिटी काम गर्दा डराउने, भयभीत हुने, आफूले बिहानदेखि बेलुकासम्म काम गर्दा मैले के काम गरेँ भनेर कमसेकम स्मरण गर्ने मान्छे चाहियो। उहाँले मलाई कन्भिन्स गराउनु भयो। त्यो धर्माधिकारी हो, धर्मप्रति प्रसिद्ध रूपमा प्रबुद्ध हुनुहुन्छ उहाँ र प्रतिबद्ध हुनुहुन्छ, मेरो विश्वास छ। त्यस कारणले यो देशमा एकमात्र उम्मेदवार अभिषेक जोशीलाई जितायो भने कुनै पनि हालतमा नेपालीले पछुताउनु पर्दैन। बाँकी उहाँ बाहेक मैले कसैको पनि ग्यारेन्टी लिन सक्दिनँ।
अनि त्यत्तिको मान्छेलाई राप्रपाले टिकट त धन्न दियो होइन, अब उहाँ जस्तो कति मान्छे भयो भने चाहिँ यो राष्ट्रियता जोग्थ्यो।
10 जना अभिषेक जोशी जस्तो मान्छे 10 जना भयो भने देश चल्छ। त्यति व्याख्या गर्ने, त्यति अन्तर्हृदयबाट देश बुझेको, अन्तर्स्कन्धबाट चन्द्र सूर्य बुझेको र वास्तविक जियोपोलिटिक्स पनि बुझेको र बाध्यताले आइडियुमा जोडिएको छ, पशुपति आइडियुमा जोडिया छ, पशुपति शमशेर राणा देवयानीको बाउ छ भन्दा भन्दै पनि ए हजुर सबै फटा मध्ये कम फटा रोज्नु पर्यो नि, अनि राप्रपामा हुनुभएको उहाँ।
अब यी सडकमा
उहाँलाई थाहा छ यो राप्रपाले राजा ल्याउँदैन पनि थाहा छ उहाँलाई। जियोपोलिटिक्समा विख्यात हुनुहुन्छ, विख्यात हुनुहुन्छ, हुँदा हुँदै पनि सबै फटा, अब 99% फटा भयो भने कम फटासँग लाग्नु पर्यो नि हजुर। न्यूनतम फटासँग लाग्दाखेरि चाहिँ आइडियुमा जोडिएर अन्तर्राष्ट्रिय डेमोक्रेटिक एलायन्समा जोडिएकै भए पनि राप्रपामा लाग्नु भयो।
भएका जेनजीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धैर्य गर्नुहोस्, तपाईँहरूको हुटुटी छ, हजुरहरूको हुटुटी हो। जेनजीहरूको जुन जो देश विकास, देशप्रतिको माया, जुन उहाँहरूको चाहिँ उहाँहरूको परिपूर्तिको लागि उहाँ चाहनाहरू, भावनाहरू धेरै होला, उहाँको आकाङ्क्षाहरू होला। उहाँहरू त सोसियल मिडियामा 15 सेकेन्ड हेर्नुहुन्छ, उहाँहरू त टिकटकको जमाना हुनुहुन्छ, यस्तो भिडियो हेऱ्यो 1 2 3 4 5 सेकेन्डसम्म मिल्यो मन पऱ्यो भने हेर्नुहुन्छ, 6 सेकेन्डमा हटाइदिइहाल्नुहुन्छ। त्यति पनि धैर्य धारण गर्नुहोस्, 15 सेकेन्डको जमानामा हुनुहुन्छ, हजुर टिकटकबाट आउनु भएको छ। यो देश पृथ्वीनारायण शाहले सिर्जना गर्नुभएको हो र पुनः एकीकरण बन्या हो। हाम्रा बाबुबाजे हामीले गल्ती गऱ्यौँ, हामी अग्रजले गल्ती गऱ्यौँ। म 30 साल 32 सालमा जन्मेर यो देशको हालत यो ठाउँमा पुर्याउने म गद्दार हो, म गैर जिम्मेवार हो। दुर्गा प्रसाई लगायत हामीले चाहिँ यो गरेछौँ। अब हामीले प्रायश्चित गऱ्यौँ, आत्मआलोचना गऱ्यौँ, हामी हजुरको शरणमा आएका छौँ, सेलेन्डर गरेर तपाईँहरूको चरणमै आएका छौँ, हामी तपाईँको पाउ पर्छौँ। खालि यो देश के हो चिनिदिनु होला, हामी कसरी भयौँ, हाम्रा को को थिए, हाम्रा भृकुटी को हुन्, जनक को हुन्, सीता को हुन्, पृथ्वीनारायण शाह को हुन्, बहादुर शाह, झागल गुरुङ, वंशु गुरुङ, अभिमन्यु सिंह बस्नेत, कालु पाण्डे, कमसेकम इतिहासको दस्तावेज त छैन, जायनिसले बेच्दिए।
काहीँ इतिहासको पुस्तक छैन, पढ्नु काहीँ पाठ्यक्रम भेटिँदैन, तै पनि खोजी खोजी पढ्नु होला। काहीँ गुरु गोरखनाथका जलाउन बाँकी दस्तावेज छन् भने, योगी नरनाथका केही दस्तावेज बाँकी छन् भने, केही विख्यात चाहिँ धर्म अभियन्ताहरू छन् भने खोजी खोजी पढ्नुहोस्, केही समय धैर्य धारण गर्नुहोस्, यो अगाडि बढ्छ। अब यिनीहरूले प्रयास गर्छन्, मैले भनेको LGBTIQ यिनीहरूले गर्छन्, यिनीहरूले तपाईँको चाहिँ यो ब्लू क्रान्ति पनि गर्छन्, तर त्यो हाम्रो होइन भनेर अगाडि बढ्नुपर्छ, किनकि आत्तिनु हुँदैन। अब यो ज्ञानेन्द्र महाराज सरकार हुँदै गर्नु पाए परिणाम आउँथ्यो। कथम कदाचित अब यो कलियुग साँच्चै लाग्नु परेको छ, भगवान्कै त्यही इच्छा हो भने त यो त फेरि जान्छ। मैले युवाहरूलाई भन्छु, तपाईँहरूलाई केही थाहा छैन, खतम पारिदिएको छ, हेर्नु सभ्यता छैन। हामी सनातन वैदिक प्राचीन हिमाली हिन्दू अधिराज्य कमसेकम प्रकृतिको पूजा गर्ने, हामीले जलको पूजा गर्छौँ, जमिनको पूजा गर्छौँ, यो आकाशको पुरा ब्रह्माण्डको पूजा गर्छौँ, सूर्यको पूजा गर्छौँ। यस कारणले हामी पृथ्वीको पूजा गर्छौँ, तत्त्वको पूजा गर्छौँ कि यो पञ्चतत्त्वको पूजा गर्ने अनुयायीले चाहिँ अलिकति हताश मानसिकता र अलिकति हतारिनु पनि हुँदैन, अलिकति धैर्य गरेर उहाँहरूको उपस्थिति एकदमै हार्दिकताका साथ अगाडि बढिरहेछ। फेरि जेनजीमा त्यो आन्दोलनमा मरेका मरिहाले, प्रायोजित ल्याए, बाँचेका फेरि राजा चाहने रहेछन्।
अब राजा चाहने जनतालाई तपाईँले कसरी आश्वासन दिन चाहनुहुन्छ कि अब राजा आउँछ या अब तपाईँहरू निराशाजनक भइसक्नुभयो?
क्लियर म चाहिँ फेरि अर्को जस्तो छैन, हेर्नुहोस् म क्लियर छु। महाराज सरकारसँग मैले 2 मिनट कुरा गर्न पाउँदा पनि सरकारले सन् 2014 मा चिनिया दार्शनिकहरूलाई दिएको इन्टरभ्यू मैले सयौँ पटक हेरेँ। महाराज सरकार यतिसम्म अझै विज्ञ होइबक्सन छ, यतिसम्म जानेको होइबक्सन छ। म एउटा बबुरो, म के भनौँ टक्राउँ, के बिन्ती बोक्छौँ टक्राउँ महाराज भने मैले दर्शन गरेँ, यति हो। मैले उहाँको सन् 2014 मा चिनिया दार्शनिकहरूलाई दिएको अन्तर्वार्ता हेरेको छु महाराज सरकारले। र त्यो महाराज सरकारले दिएको जस्ताको तस्तै अन्तर्वार्ता मैले चिनियाहरूको मैले नेपालीमा ट्रान्सलेट गरेर हेरेको छु। र उहाँ त्यति चाहिँ उहाँले भन्नुभएको छ सन् 2014मा 2022 अब रहँदैन, युक्रेन वारमा जान्छ, नभन्दै 22मा गयो। सिरियामा पनि अलिक प्रब्लम देखाएको छु, समस्या देखाएको छु भन्नुभएको 14मा सिरियामा मैले अहिले जोडेँ बसर असद। भनेपछि नेपालमा पनि राजाले के बुझ्नु भएको छ भने यिनले भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको नवीन समझदारी तपाईँलाई म आज खोलिदिन्छु। त्यो मनु चौधरी भन्छ एउटा, र मनु आर्टिकल लेखायो यसले, त्यो प्रज्वल शमशेर जङ्गबहादुर राणा र त्यही केन्द्रले, राणाकै केन्द्रले पैसा दिएर बिबिसीमा काम गर्थ्यो यो गुप्तचर, मनु चौधरीको नाममा आर्टिकल लेख्यो, नेपाललाई भारतमा गाभ्न ढिला भएन भनेर। बिबिसीमा कार्यक्रम चलायो यसले, त्यो नेपाललाई भारतमा गाभ्दा के हुन्छ भनेर। त्यस्तो गद्दार पनि छ त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा। सम्भवतः त्यो गजराज मिश्रको चाहिँ अनुयायीसँग जोडिया होला। माधव नेपाल जहाँसम्म लाग्छ सुगौली सन्धि गर्ने चन्द्रशेखर उपाध्यायसँग जोडिया होला। त्यो नवीन समझदारी भन्ने गद्दार जहाँसम्म लाग्छ चाहिँ गजराज मिश्रसँग जोडिया होला। यो दुईजना यसरी उठाउँछ जायनिस्टहरूले, हजारौँ वर्षको हेरे हुन्छ तपाईँलाई।
अब राजा
हामी पृथ्वी नारायण शाहलाई सहयोग गरेका पुर्खा, हामी जगद्दल जरबरी कप्तान विरासत बोकेको भएर आजसम्म हाम्रो दाइको भाइको घाँटी काट्दैछौँ।
आउने आधार चाहिँ के देख्नु भयो?
म राजावादीहरूलाई यो भन्न चाहन्छु, त्यो आइडियुसँग जोडिएको कुनै पनि भोट ल्याए र दुई तिहाई ल्याए राप्रपाले पनि राजा आउँदैन। राजा राप्रपाले दुई तिहाई ल्याएछ भने पनि संसद बस्दैन, राजा आउँदैन। राजा आउने निर्विवाद, निर्विकल्प सहमतिमा, दलीय सहमतिमा पठाएको हो।
कसरी आउँछ त?
नागार्जुन आधिकारिक ठाउँतिर नेपाल सरकारले पठाएको हो। त्यसै गरी नागार्जुनमा भूकम्पले घर भत्क्यो, उहाँले दिएको, र सरकारले आफ्नो पैसाले बनाउन चाहनु भएन सरकारी जग्गामा। नागार्जुनमा जाने, जय जयकार गर्ने, नेसनल चोकमा ल्याउने, कहाँ एउटा सानो कार्यालय दिने अनि छलफल गर्ने, कस्तो खाले राजा राख्ने। नेपाली हुने हो भने जसरी
नेपाल जस्तो 180 देशका जासुस बस्ने ठाउँमा तपाईँले त्यस्तो खालको सपना त देख्नु भएको छैन।
सुनिस् न, बाँच्नु पर्यो होला नि त, नेपाली भएर बाँच्ने कि नबाँच्ने। जस्तो अब सुन्नुहोस्, यो के हुन्छ अब भने यदि हामीले विरासतलाई कायम गर्न सकेनौँ भने, हामी नेपाली नेपाली एक आपसमा मिल्न सकेनौँ भने, यो प्रक्रिया अगाडि बढ्यो भने चुनाव त भइहाल्यो, भयो नि। अब पार्लियामेन्ट बस्यो भने हुने एसपिपी नै हो, हुने एसपिपी नै हो। त एसपिपी पछि पनि आउने त सैनिक रणनीति केन्द्रै हो, ब्यारेकै हो। यहाँको युरेनियम उत्सर्जन गर्ने नै हो, उत्खनन गर्ने नै हो, है। सुन्नुहोस् न, उत्खनन गर्ने हो, उत्सर्जन गर्ने त त्यो काम त पायो यसले, खाना पाएको छैन, भोको पेट छ नि त अहिले बिचरा, भोक लाग्यो त मरोस् त गु खायो त के गर्ने त। नेपाली जाति र नेपाली भाषीलाई अत्यन्तै भयभीत भयो, बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ, भयो बारी बाँझै छ, खेत बाँझै छ, अब खायो टट्टी खायो त के गर्नु, भोट त हाल्छ, अब जसले हाल्यो त्यसले टट्टी खायो। यस कारणले त्यसपछि पनि वार जोन हो, युद्ध क्षेत्र हो। त्यही सुपरसोनिक हाइवे आज देख्नुभयो नि, अरबिक मुसलमान सुन्नीहरूका देशमा कसरी मिसाइलहरू टक्राए? मान्छे त मरे नि, ध्वस्त त भयो नि। त्यसै गरी यिनीहरू टक्राइसकेपछि पनि थेग्न त सक्दैन नि। विश्व भूराजनीतिमा अमेरिकनले नेपालको मनाङ मुस्ताङमा 11,000 भोल्टेजको ट्रान्सफर्मर लगेर कुलमान घिसिङहरूको विद्युत विकासबाट 11,000 भोल्टेजको 600 छ, 600 जनसङ्ख्या छ मनाङ मुस्ताङमा, 600 जनसङ्ख्या छैन। पाल्तेन गुरुङले निर्भर जित्ने ठाउँ हो नि त पहिला, होइन? उम्मेदवार हुनुहुन्थ्यो नि त पाल्तेन गुरुङको, कोही प्रतिद्वन्द्वी हुनुहुन्थ्यो पहिला। अनि त्यहाँ तपाईँ 11,000 भोल्टेज किन लाँदै हुनुहुन्छ? जहाँ जनकपुरमा तपाईँको चाहिँ एकै ठाउँ 8 लाख बस्छ, त्यहाँ 11,000 भोल्टेज गाउँमा माग्दा नदिने। अनि मनाङ र मुस्ताङमा तपाईँ अपर मनाङमा किन लाँदै हुनुहुन्छ?
किन लानुभयो?
रकेट चार्ज गर्न लाँदै हुनुहुन्छ, सुपरसोनिक हाइपरसोनिक टक्राउन लाँदै हुनुहुन्छ। अनि त्यो चाइनाले के टुल टुल गुखार भइहाल्छ त्यो भोटे चाहिँ? नेपालीले जस्तै भोक लाग्यो भने गुखार भएछ, त्यसले खाएको छैन, चाइनिजले आफ्नो उसले गरिरहेछ। अहिले पनि 10वटा
चाइनिज इन्टेलिजेन्स त चारौँ नम्बरमा पर्छ, उसले हेरिरहेको छैन होला भने।
त्यही त, यसलाई सुपरसोनिक हाइपरसोनिक हानेर यो बिचरा विष्ट खाने अवस्थामा पुगेको नेपाली नासिसकेपछि पनि फेरि पनि चन्द्र सूर्य नै राख्नु पर्यो अन्तर्राष्ट्रिय भू राजनीतिले भने राजा आउँछ कि? अहिले चाहिँ 3 करोड नेपालीले टाउको फुटाए पनि राजा आउँदैन।
भनेपछि नेपालले चाहेर हुँदैन, भू राजनीतिले चाह्यो भने हुन्छ भन्ने कुरा मात्र हो।
बस नेपालीले राजा हटाएको पनि होइन, नेपालीले ल्याएर ल्याउने नि होइन, तर आवरणमा फेरि देखिनु पर्यो।
भनेपछि
आवरणमा त फेरि आवरण त मै हुनु पर्यो, यो रायना लिङ्गदेन हुनु पर्यो, उही चाहिँ हुनु पर्यो कि साई शक्ति। हिजो म प्रवक्ता थिएँ नि त,
यसरी त राजाले भू राजनीतिक चलखेल खेल्न हिँड्ने भइगयो नि त।
उहाँले खेल्नु परेन। हामीलाई भूराजनीतिक चपेटाबाटै दलीय सहमतिमा राजा हटाइयो। त यो दलीय त अब त यो फेरि चुनावपछि त फेरि यो 12 बुँदे समझदारी पनि सिद्धिन्छ नि, होइन र? 12 बुँदेका स्टक होल्डर त समाप्त हुन्छ नि घन्टी स्वाभाविकै, जस्तो काङ्ग्रेस पनि
अब त यो चुनाव लगतै त सेप्टेम्बर 8 देखि त अलग दिशामा गयो, न राजतन्त्र न गणतन्त्र, अब कुन नयाँ दिशा निक्लिने हो त्यो त हामीले।
बास गइसक्यो। अनि त्यो गएपछि त त्यो 12 बुँदेको स्टक होल्डर पनि समाप्त भए। त्यसले पनि त फेरि विष्टबाट बाहिर आउला नि त, छलफल त हुन्छ नि त। यथार्थमा तपाईँको एजेन्डा हो, आफ्नो हो। आफ्नो भनेको वैदिक सनातन धर्म सभ्यता हो, धर्म संहिता हो। सनातन हिन्दूभित्र 600 वर्षदेखि मुसलमान पनि छन्, हाई हतियार बनाउन आएका। पछि त जयस्थिति मल्ल र जयप्रकाश मल्लले पादरीहरू पनि ल्यायो होइन, क्यापुचिन पादरीहरू ल्याएको थियो नि त। इसाई त धेरै छैन नि यहाँ त। इसाई इस्लाम र यहुदीको जम्मा इतिहासै 2200 वर्ष छ, हामी 10,000 वर्षको अभ्यास गरिरहेछौँ होइन, यति त स्वीकार्नु पर्यो। त त्यो भएपछि इस्लाम चाहिँ 500-600 वर्षबाट छ, मुसलमान तपाईँ तनहु यतातिर जानुभयो भने स्याङ्जा, त्यो तनहु खास गरी कास्की यतातिर तपाईँको त्यो सभ्यतातिर धेरै पुरानो मान्छेहरू भेट्नुहुन्छ 500-600 वर्ष अगाडि जो हतियार बनाउन आएको थिए। त्यो भावनाले जस्तो द्रव्य शाहले पनि ल्याउनु भयो, पृथ्वीनारायण शाहको पूर्वज हाई हतियारकै लागि। इसाई चाहिँ थिएन, पछि आयो यो मल्लकाल आएपछि आयो जयस्थिति मल्ल, जयप्रकाश मल्ल। ठिक छ त, उहाँहरूको पालादेखि छ भने त्यसलाई पनि सम्मान हुने गरी। जस्तो अहिले कन्भर्टेड भएको यो 42 लाखलाई म अस्वीकार गर्छु, त्यसलाई म स्वीकार्दिनँ। जो हिजोदेखि लागेर आए
भनेपछि जयस्थिति मल्लले भने जस्तै नेवार को हो भन्ने प्रश्न उठ्दै गर्दा जयस्थिति मल्लले भन्नुभएको थियो र यो भूगोलभित्र रहेका सम्पूर्ण मानिस नेवार हुन् भन्नाले त्यही खालको अर्थ दिन खोज्दै हुनुहुन्छ।
सबै नै हो। मैले भनेको जयस्थिति जयप्रकाश मल्लको पालामा कोही त्यो धर्म परिवर्तन गरेर गए, त्यहाँदेखि मान्दै आए, त्यो त अन्जानमा थियो। उनका अनुयायीहरूलाई हामी केही भन्न चाहँदैनौँ, हामी सम्मानै गर्छौँ। हामीले पनि यो के के स्कुल त खोलिदिएको छ नि होइन, जाउला खेलमा, बुढानीलकण्ठमा, त्यो दरबारले हो नि त, नाम के लिने, सम्मानै गर्छौँ हजुर हामी। तर यो अहिले चाहिँ जबरजस्ती 42 लाख क्रिस्चियन बनाएर हल्याल्लै हल्याल्लै हटिजा भनेर त्यो 18,000 क्षेत्री बाहुनलाई पास्टरलाई, यसलाई चाहिँ हामी स्वीकार गर्दैनौँ। तर हिन्दू
21औं शताब्दीमा पनि जबरजस्ती हुन्छ होला र भने
जबरजस्ती त उहाँहरूले गरे हो। पहिला यहाँ नेपालीलाई भोको पारियो र जबरजस्ती बाइबल घिचाएको हो। पहिला यिनीहरूलाई चाहिँ आर्थिक उन्नतिबाट माथि ल्याउँ अनि गुरुकुलमा आइहाल्नुहुन्छ कि नेपाली त्यस्तो लाटो छैन, खान नपाएर हो बिचरा, एक छाक खान गएको पास्टर बनेर खान नपाएपछि नान बर्गर परोठा खान मन लाग्छ, कोट लाउनु मन लाग्छ, अनि के गरोस् बिचरा। सबै जैसी क्षेत्री भन पास्टर, 18,600 क्षेत्री भन पास्टर, 22,000 चर्च, 42 लाख क्रिस्चियन, यो हुँदैन, असम्भव। यो शिव र पार्वतीको देश हो। त्यस कारणले उहाँहरू जागरणमा आउँछ कि पहिला उहाँलाई यहाँ दिन फिनान्सियल इकोनोमिक ग्रोथ ल्याउनुहोस् न, फाइनेन्सियल डेभलप, फाइनेन्सियल फ्रिडम, पैसाको पुस्तक बनाइदिनुहोस् त, उसले आफ्नो धर्ममा आइहाल्छ। राधे राधे हरे कृष्ण कृष्ण भनेर फेरि गणेशलाई चाहिँ घन्टी बजाउन थालिहाल्छ होइन।
भनेपछि हामीले परिकल्पना गरेको हिन्दू राज्य
हो, हामीले भनेको हिन्दू अधिराज्य सबै धर्मलाई सर्वधर्म संरक्षण, सबै धर्मलाई संरक्षण गर्ने कि सबै धर्मको अनुयायीलाई, तर जबरजस्त धर्म परिवर्तन, बाइबल बाँड्दै परमेश्वर मुक्ति दिनुहुन्छ, त्यो यस्तो चाहिँ चिज हामी गर्न दिँदैनौँ। हाम्रो सनातन वैदिक प्राचीन सनातन हो, हामी पञ्चतत्त्व पूजा गर्छौँ, जल जमिन आकाश ब्रह्माण्ड होइन, यो सबै चिजलाई पूजा गर्ने, हामी अस्तित्वलाई स्वीकार गर्ने, धर्मलाई धारण गर्ने भन्छौँ नि हामीले, धारण गर्ने हो, धर्म देखाउने होइन नि त। जस्तो मन्दिरमा गएँ अत्तिको लाएँ नि त, यो त यसलाई चाहिँ तपाईँको अन्तर्हृदयबाट धारण गरे भएर लगाएको हो। यो देखियो कि तर अब मुखै धोएको छैन, टट्टी जाने बेला टिका लाएर हिँड्यो भने त त्यो त ढोङ्गी भयो नि हजुर, होइन र? मुखै नधोइकन टोइलेट जाने बेला टिका लाएर हिँड्यो भने त ढोङ्गी भयो। मन्दिरमा गएँ, स्नान गरेर गएँ, दर्शन गरेर टिका लाएँ, त्यो अर्को कुरा भयो, धारण गर्ने कुरा हो।
अब दुर्गा प्रसाईको के हुन्छ?
उहाँको चाहिँ गाह्रो छ कि एउटा शक्ति भनिदियो आर्मीले स्टक होल्डर बन्छ भनिसक्यो होइन। अब त्यो त फेरि 12 बुधे कति सम्झौता गरेको छ सरकारले, लगभग दुर्गा पर्सेन्टाइजमा सरकार समानान्तर छ, फेरि उहाँहरू मिल्या यो कार्की सरकार र दुर्गा एक हिसाबमा होइन, उनीहरूको सम्झौतै भएको छ नि त कति कुरामा होइन। राज संस्थाको ग्राफ छ, मुद्दा छ कि हजुर, यो मुद्दा अर्कोले बोक्ने हो कि? हजुरले भन्नुभयो नि त अब अर्कैमा गइसक्यो, गयो अर्कैमा गयो नि, मेरो मुद्दा त जारी छ नि त। कि तपाईँले मलाई नाच्नु पऱ्यो, मास्नु पऱ्यो, भाँच्नु पऱ्यो, मैले त छोराछोरी पनि जन्माइसकेँ, मभन्दा कडा कडा पृथ्वीनारायण शाहको ट्याटो हानिसकेँ छोराछोरी, ज्ञानेन्द्रको ट्याटो हानिसकेँ। अब तपाईँले त्यो त काटेर फाल्नु पऱ्यो नि मेरो छोराछोरीको नाडीको ट्याटो त, त्यो लेभलमा त मैले छोराछोरी जन्माइसकेँ। म ज्ञानेन्द्र सरकारको र पृथ्वीनारायण शाहको ट्याटो शरीरमा हानेको बालबच्चा। कि मलाई नाच्नु पऱ्यो, मास्नु पऱ्यो तपाईँले, नभए त मसँग छलफल गर्नु पऱ्यो। निषेध त गरेर जानु भएन नि, हामीले निषेध गरे होइन नि त, हामीले सत्ता छोडिदिएको। त निषेध नगर्ने हो भने तपाईँ छलफलमा आउनै पर्छ। छलफलमा आउँदाखेरि कसैले कसैले मुद्दा बोकिदिन्छ भने डर भयो, डर भएपछि त्यही इन्डो वेस्ट किताबबाटै दुर्गा दाईकोमै केन्द्रीकृत गराउने। सबभन्दा उनीहरूले प्रयास गरे पृथ्वी पथ र पृथ्वीनारायण शाह भनेको राप्रपाको हो, राजेन्द्र लिङ्गदेनको, च्यापान समरादेखि लिएर आउँछ फेरि काङ्ग्रेस एमाले माओवादी नै आउँछ नि होइन, त्यो के के गर्छ नि राप्रपाले। पृथ्वीनारायण शाह र राजावाद भनेको राप्रपा जस्तो, त्यो त होइन। राजा आयो त सर्वस्वीकार्य सर्वपक्षीय माओवादीले मान्दा पनि आउने होला नि त। राजा भने त माओवादीले पनि नमानिकन त आउँदैन। माओवादीको एकजना मान्छेले अस्वीकार गर्दा पनि कहीँ आउँदैन, उसले बुझेको छैन र। विरोधको बिचबाट आउँदैन राजा, विरोधको बिचबाट राजा हुँदैन, राजा साझा हुन्छ कि साझा। म खड्काको समुदायबाट, पौडेलको समुदायबाट, थापाको समुदायबाट, आचार्यको समुदायबाट आफ्नो समुदाय प्रबुद्ध हुन्छ नि त। तपाईँको पढाइ कति, क्षमता कति, समाजसेवा कति, कहिले जन्मेको, त्यही होइन लेभल। समाजमा नाप्ने लेभल यही होइन। तर नापेकोबाट त्यही सिनियर त आउँछ नि होइन, सबभन्दा बौद्धिक आउँछ, अनि त्यसले राज परिषद बस्छ, त्यो राज परिषदमा बृहत्तर छलफल हुन्छ, 100 जना सदस्य हुन्छन्, त्यसले बौद्धिक वर्गहरू चुन्छ। हामी त गुरुकुलमा गइहाल्छौँ नि, त्यसपछि त गुरुकुलमा गइहाल्छौँ। यो त हाम्रो आदर्श हो नि त यो। तर त्यो हजुरले भने जस्तो अब अर्कैमा गयो भने त अब धेरै गाह्रो हुन्छ। यो एजेन्डा त हामी झन् कडा रूपमा आउँछौँ, हामी त मारिनु पर्यो, हामी त ठुलो ठुलो आँखा अगाडि पशुपतिलाई त चाबी लगाएको त हेर्न सक्दैनौँ, हामी त त्यसलाई बन्धक बनाएर त हेर्न सक्दैनौँ। त हामी विद्रोहमा आउँदाखेरि घाटा हुन्छ कि भनेर दुर्गा दाईको विङ्सलाई नै उनीहरूले कब्जा गराएर ठ्याक्कै केही एक्सिडेन्ट गराइदिने कि दुर्भाग्य, वीरेन्द्र वंश विनाश भएको देश हो, महाराज सरकारको बाउ छोरै नरहने अवस्था पनि बन्ला। उहाँ त अब के छ, यस्तो मोटर लाएर हिँड्नुहुन्छ पारस सरकार त 11,000 भोल्टेजको छेउछाउ पनि जानु हुँदैन, मुटु कृत्रिम छ। ज्ञानेन्द्र सरकार उमेर पनि भइसक्यो, उहाँहरू रहनु भएन भने त यस्तै जेन्जी के निर्वाचन निर्देन्द्र के के भन्छ उहाँहरू, त्यही अर्ध इसाई जस्तो राज्य राजासहितकै दुर्गा दाई त्यो विङ्समा प्रधानमन्त्री हुन पनि सक्छ। दुर्गा दाई त प्रधानमन्त्री क्यान्डर हो, त्यस्तो देश विदेश त्यस्तै देख्छ म त।
अब अन्तिममा नेपाली जनतालाई, देश विदेशमा रहनुभएका सम्पूर्ण जनता र राजावादी अहिले निराश भइरहेका सम्पूर्ण जनतालाई र जेनजी भाइ बहिनीहरूलाई यो चुनावको मुखमा के भन्न चाहनुहुन्छ?
अब न्यूनतम भोट खस्यो, कम भोट खस्यो र निर्वाचन चाहिँ तपाईँको रद्द हुन्थ्यो, संवैधानिक व्यवस्था थियो भने त यतिखेर नेपालको अस्तित्व पृथ्वी पद पृथ्वीनारायण शाहको सन्तति वरिष्ठ सदस्यले चुनावलाई केही समय स्थगन गरौँ, अलि पर सारौँ, अध्यावधिक चुनाव 84को चुनाव 84 या 83मा गरौँ, अहिले बृहत्तर शान्तिको लागि सर्वोपरि हितको लागि सर्वपक्षीय छलफल गरौँ भनेकै हो। त्यो भएन, सम्भव भएन, उहाँले भनेको कुरा सुनवाई भएन, नभइसकेपछि त्यसमा केही छैन, अगाडि बढी नै गयो, चुनावमै गइहाल्यो। अब नेपाली आमा बुबा दाजुभाइ जनतालाई, आम नागरिकहरूलाई चाहिँ कमसे कम देशभक्त नेपाल चिनेको पृथ्वीनारायण शाहलाई सम्मान गर्ने र उसको वरिष्ठ सदस्यहरूलाई सम्मान गर्नुपर्छ र यो देशको राजसंस्था निवर्तमान सत्ता पनि केही शक्ति हो र उसले पनि के भन्दैछ, परम्परा, धर्म, सभ्यता, इतिहास, राष्ट्र, राष्ट्रियता जगेर्ना गर्नुपर्छ भन्दैछ भने त्यस्ता अनुयायी छन् भने चिनेर त्यहाँ भोट हाल्नुहोस्, होइन? अब कम भोट हालेर रद्द हुने कुरो भएन, नहाल्नुहोस् भनौँ भने हजुरहरू जानुहुन्छ। अर्को छ तपाईँहरूको अर्को समस्या के छ भन्नुहुन्छ भने निर्वाचनमा शान्तिपूर्वक तपाईँको अमनसय नै राख्नुहोस्, किनकि जरुरी छैन कि जो लिस्टेड मान्छे छ नोटिस भएको ऊ जिति नै हाल्छ, त्यो अन्तिममा ऊ जिताउँछ भने अब घन्टी रुख माथि माथि मिलेर पनि जिताइहाल्छ। तपाईँहरू आपसमा द्वन्द्व सिर्जना नगर्नुहोस्, समकालीन लाइन लागेर भोट हाल्नुहोस् र त्यसमा मैले भनिहालेँ हर सम्भव देशभक्तहरूलाई भोट हाल्नुहोस्, होइन? हामीले भनेको अब कम भोट खसेर निर्वाचन चाहिँ रद्द हुन्थ्यो भने हामी भोट नहाल्नुहोस् भन्थ्यौँ, होइन, मेरो फेरि देशभक्तहरूले भोट हाल्दैनन्। हामी आम नागरिक देशभक्तहरू जो छौँ पृथ्वीपथको अनुयायी, हामी त भोट हाल्दैनौँ। जो हाल्दै हुनुहुन्छ कमसेकम पृथ्वीनारायण शाहको सन्ततिलाई रेस्पेक्ट गर्नुपर्छ र नेपाल चाहिँ हामी नेपाली मिलेर, नेपाली आमा बुबा दाजुभाइ सबै नेपाली र पृथ्वीनारायण शाहको सन्ततिहरू मिलेर जगेर्ना गरेको हो, बनाएको हो। हामी चन्द्र सूर्य नै भएर बस्नुपर्छ भन्ने अनुयायीहरूलाई भोट हाल्नुहोस्।